ल, अब मैले के भन्दै थिएँ, नुमेरिकल मेन गर्ने भनेको काम के हो त भन्दाखेरि फर्मुला नै हो। सो मैले के भनिरहेको छु भन्दाखेरि नुमेरिकल जब जब सोध्छ तब चाहिँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि दिएको कुरा चट्ट लगाएर लेख्नु पर्यो। सानो क्लासमा जे गर्थ्यौँ त्यही नै गर्ने, दिएको कुरा टक्क लेख्ने, निकाल्नु पर्ने कुरा लेख्ने, अनि जुन फर्मुला रटेको हुन्छ अथवा अब भ्याइएको छैन घोकेर भने कतै लेखेर लैजाने है। अब यो लास्ट our tip, अब लएर जानु चोर्नु भन्न नमिल्ने हो खास मैले, तर नुमेरिकलको फर्मुला चाहिँ भएन भने नुमेरिकल बिग्रिन्छ, त्यही भएर चेकिङ हुँदैन लगभग तपाईँहरूको। सो गोजीमा राखेर जाँदाखेरि खासै केही फरक पर्दैन, चोर्न सक्नेले चोर्दा हुन्छ, 2-4 मार्क्स बढ्छ भने अब नत्र के गर्ने भन्दाखेरि अब बाहिर निस्किएर त्यहाँ यसो फर्मुला एउटा दुइटा त हेर्न सकिन्छ है, टोइलेट सोइलेट निस्किँदाखेरि। यो भनेको अब यस्तो भन्नुभयो भनेर पछि भन्न चाहिँ यो पाइँदैन है त, यो अब चोर्ने टिप्स खासै दिन नमिल्ने कुरा भनिरहेको छु मैले। सो अब यहाँनिर अर्को भनेको के हुन्छ, फर्मुला जानिसकेपछि चाहिँ दिएको कुरा र निकाल्ने कुरा लेखिसकेपछि चाहिँ दिएको कुरा अथवा निकाल्नु पर्ने कुरा मध्ये एउटाको न एउटाको फर्मुला हुन्छ नै हुन्छ, त्यो नहुने भन्ने हुँदै हुँदैन नुमेरिकल भइसकेपछि। सो अब फर्मुला लेख्ने, जसले दुइटालाई अब एउटाभन्दा दुई बढी फर्मुला पनि त हुन सक्छन्, त्यो अवस्थामा चाहिँ के गर्ने हो भन्दाखेरि कुनले कनेक्ट गरिरहेको छ दुइटा कुरालाई, त्यही फर्मुला लगाउने, त्यसपछि निस्किन्छ लगभग है, म्याक्सिमम् नुमेरिकल गरिन्छ। सो कम्तीमा पनि 4वटा नुमेरिकल सल्भ गरिन्छ, गर्न सकिन्छ। सो नुमेरिकल अब अप्टिक्सबाट आउने भनेको कहाँबाट आउँछ भन्दाखेरि एउटा इन्टरफेरेन्सबाट ढुक्क हो है, अहिलेसम्म छोडेको छैन। सो इन्टरफेरेन्सबाट लगभग एउटा फिक्स्ड भनेर जाँदा हुन्छ। अब लगभग फिक्स्ड भने भन्नुको मतलब के हो त, केही ग्याप राखेको है, कहिलेकाहीँ चाहिँ नसोध्न पनि सक्छ, हाम्रो सबै एउटै च्याप्टरबाट हाल्न पनि सक्छ, किनकि रिजिड सिलेबस छैन। अप्टिक्सबाट आउने हो 33 मार्क्स आउनु पर्यो, त्यही हो। त्यही भएर कहिलेकाहीँ नआउन पनि सक्छ, कुनै च्याप्टरबाट केही पनि नआउन सक्छ, इन्टरफेरेन्स मात्रैबाट सबै हालिदिन पनि सक्छ। त्यही भएर यस्तो भयो भन्ने चाहिँ अब एक्सपेक्टेसन भनेको हाम्रो, त्यही भएर हामीले के गरेको छौँ, पढ्दाखेरि पनि अप्टिक्सलाई एज अ होल एउटा टपिक बनाएर हामीले पढेको छौँ है। मैले सबैबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट निकालेर हामीले पढेको छौँ, नत्र हामीले के गर्थ्यौँ, सबै थोरोली पढ्नुहुन्थ्यो यदि यो च्याप्टरबाट यति आउँछ नै भन्ने भएको भए, तर त्यस्तो छैन। तर प्रिभियस ट्रेन्ड हेर्दाखेरि इन्टरफेरेन्सबाट एउटा नुमेरिकल, एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन देखिरहन्छ। सो मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको अप्टिक्सको इन्टरफेरेन्स हो है। अब इन्टरफेरेन्समा पनि धेरै छन्, सबै पढेर सकिँदैन, त्यही भएर हामीले दुई चारवटा कुराहरू मात्रै पढेको छौँ, जसमा हामीले के पढ्यौँ, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्यौँ, फ्रेसनल बाइप्रिजम, माइकेल्सन इन्टरफेरोमिटर, त्यसपछि फेब्री प्यारोट पनि यहाँनिर छ। तपाईँहरूको रेकर्डमा फेब्री प्यारोट नआउन सक्छ है, फेब्री प्यारोटको अलिकति यहाँनिर हेरौँला आज चाहिँ। अब हजुर हजुर भन्नु त,
सर। सर, तपाईँले स्क्रिनमा लेख्नु भएको नोट त पहिला हाम्रो लिङ्कमा अपडेट भएको छ कि छैन होला?
कुन चाहिँ लिङ्कमा? मैले यो पिडिएफ पनि पठाइदिएको छु होला यही नोट। अब तपाईँले नोट छैन कतै केही भने पिडिएफको लागि रिक्वेस्ट गर्नु होला।
सर, यो अप्टिक्सको चाहिँ छैन क्यारे, यो अप्टिक्सको पनि राखिदिनु न यहाँ अहिले स्क्रिनमा लेख्नु भएकोहरू।
ए ल, म यो पनि राखिदिन्छु है त, यसबाटै हेर्दाखेरि पनि भइहाल्छ।
हुन्छ सर, यो अहिले क्लास सकेर राखिदिनु होला है सबै।
ग्रुपमा हालिदिनु सर।
ल म ग्रुपमै राखिदिन्छु है त। ल यो भनेको हाम्रो के हो त भन्दाखेरि अब यो क्लासमै लेखेको कुराहरू। अब त्यो नोट अर्को मैले कपीवाला नोट पनि कतिले रिक्वेस्ट गरेको होला, मैले पठाइदिएको छु, अप्टिक्सको मात्रै छ त्यसमा चाहिँ। अरू अब यहाँ फोटो खिचेर अलिकति भ्याइँदैन पनि, त्यही भएर त्यो अलिअलि केही फेरि इरर पनि हुन्छ त्यहाँनिर। नोट भनेको आफूले पढ्दाखेरि लेखेको नोटसम्मसँग, सो त्यहाँनिर अलिअलि इरर भेटिन्छन् है, त्यो इररहरू चाहिँ मिलाउनु पर्यो। स्पेलिङ व्यापक बिग्रिएको छ अनि अलिकति केही केही कुराहरू पनि यताउता भएको हुनसक्छ, त्यही भएर यो चाहिँ अलिक प्रोसेस्ड हो, अलिकति मिलाएर लेखेको छ। अब यसमा पनि हुन सक्छन् किनकि गल्ती भइहाल्छ है कहिले कहिले, अब गल्ती नै नहुने भन्ने चाहिँ हुँदैन। अब हामी सिम्पली अब यो अप्टिक्सबाट मैले भने इन्टरफेरेन्सको लागि यहाँनिर कतिवटा चाहिँ क्लासमा हामीले सकेका छौँ, 6वटा छ। अब यहाँनिर अलि सर्ट सर्ट क्लास भएर यो 6वटा पुग्यो, नत्र 3-4वटा क्लास हो। हजुर भन्नुहोस्।
सर, यो मोडर्न फिजिक्सबाट कहाँबाट सोध्छ बढी न्युमेरिकल?
मोडर्न फिजिक्सबाट नुमेरिकल कहाँबाट सोध्छ भन्दाखेरि एउटा कम्पटन्स इफेक्टबाट
एउटा पार्टिकल एक्सिलेटरबाट सोध्ला कि?
कहिले कहिले सोध्न सक्छ है, मैले आजकल चाहिँ देखेको छैन अहिलेको ट्रेन्डमा, तर आउन नसक्ला भन्न सकिँदैन। सो त्यहाँबाट पनि हेर्ने है, नुमेरिकलको त्यहाँ 3-4वटा फर्मुला छन्। सो त्यसलाई पनि फर्मुला चाहिँ लगभग याद गरेर जाने अथवा कतै लेखेर अलिकति फर्मुलाहरू चाहिँ टिपेरै जाँदा राम्रो हुन्छ है। यो एज अफ
अनि प्रोबेबल लेसन छैन कुनै न्युमेरिकलको लागि मोडर्नमा?
मोडर्नमा नुमेरिकलको लागि त्यस्तो ठ्याक्कै भनेर छैन है भन्नुपर्दा, किनकि कम्पटन्स इफेक्टको रिलेटेड नुमेरिकल आउन सक्छ। अब अगाडिको यो 3वटा च्याप्टर जुन छन् एटोमिक स्ट्रक्चर भन्ने, त्यहाँबाट भनेको हाम्रो के छ, हाम्रो के Franck and Hertz experiment related, अथवा तपाईँहरूलाई अर्को भनेको हाम्रो के छ त्यो हाइड्रोजन एटमको जुन स्पेक्ट्राहरूको कुरा छ त्यहाँबाट कतै पर्न सक्छ है। एउटा प्रोभाबिलिटी भएको त्यहाँ छ। अर्को भनेको कम्पटन्स इफेक्टतिर भयो। मोस्ट प्रोभाबल भनेको चाहिँ उता डिसइन्टिग्रेसन च्याप्टर छ त्यहाँबाट चाहिँ आउन सक्छ है। 50, 60, 70% चान्स चाहिँ छ त्यो च्याप्टरबाट पर्ने। जुन हाम्रो रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेर छ त्यो च्याप्टरबाट 8-10 टाइपको क्वेसन छन् है टोटलमा, त्यो च्याप्टर चाहिँ पढ्ने। अरू लङ क्वेसन खासै त्यहाँनिर छैन। रेडियो एक्टिभ सक्स के छ, सक्सेसिभ रेडियो एक्टिभ डिसइन्टिग्रेसन हो सबैभन्दा इम्पोर्टेन्ट, त्यसपछि बिटा डिके त्यो च्याप्टरबाट र त्यो रिलेटेड सबै त्यहाँनिर पढ्नु पर्यो उसको नुमेरिकलको लागि।
सर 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 त्यहाँबाट बिटा डिके आउँछ कि बिटा न्युट्रिनो थ्योरी आउँछ? एक्ज्याक्टली बिटा न्युट्रिनो थ्योरी आउँछ सायद, होइन?
अब बिटा डिके भन्दाखेरि पनि हामीले अब त्यो बिटा डिकेको इन्क्लुड गर्दाखेरि बिटा डिके कसरी भएको त्यो एउटा ग्राफ बनाउने हो, के अरे मास घट्दै गएको के छ त्यो ग्राफ बनाएर अलिकति मात्रै डिस्क्राइब गर्ने हो। सो जुन सोद्धाखेरि पनि बिटा डिकेको कुरा चाहिँ अलिकति लिएर आउने भन्छु है म चाहिँ।
हुन्छ। अनि यो बोर बोर पनि सोध्छ अब उसमा सोध्न सक्ने प्रोभाबलै हो।
फर्मी थ्योरी कुन चाहिँ बोर कुन?
त्यो बोर एटोमिक रेडियसहरू त्यो।
ए बोर्सको जुन रेडियस र भेलोसिटी छ त्यो चाहिँ सोध्न सक्छ है, एकदम आजकल सोधिरहेछ। सो त्यो चाहिँ पढ्नु पर्यो। हाम्रो कहाँनिर छ त्यो बोर्स रेडियसमा क्लास सुरु सुरुतिरै होला।
सर, ओल्ड is गोल्डबाट कतिको सोध्छ?
ओल्ड is गोल्डबाट सोध्छ, राम्रै सोध्छ है। ओल्ड is गोल्डबाटै आउँछ लगभग सबै क्वेसनहरू। ओल्ड is gold तपाईँको अप टु डेट छ, राम्रो छ भने ओल्ड is gold. अब त्यहाँ दुइटा ले एबिसीले र त्यो डाइनामिकले निकाल्छ, त्यो दुइटैलाई हेरेर गर्नुभयो भने चाहिँ लगभग धेरै क्वेसनहरू त्यहीबाटै सबै आउँछ लगभग है।
सर, हामीले सपोज हामीले प्लस टूमा पढेको कोही हुन्छ नि त कोर्स, त्यसलाई बढी सोध्छ कि अहिले हामीले नयाँ पढिरहेको च्याप्टरहरूलाई बढी सोध्छ?
त्यस्तो भन्ने नै हुँदैन है, कुन बढी सोध्छ कुन कम सोध्छ भन्ने हुँदैन। अब त्यही भएर अहिले चाहिँ के छ भन्दाखेरि अब धेरै कुन कुन सोधिरहेको छ त्यही लिने हो। अब त्यो ओल्ड is गोल्डमा कहिले कहिले क्वेसनहरू मिस गरिदिरहेको हुन्छन्,
सर
हजुर।
नत्र रिपिटेडै आउँछ है क्वेसन चाहिँ, एकटादेखि दुईवटा मात्रै।
सर एकैचोटि सर एकैचोटि भेक्टर एटोमिक मोडेल भनिदिनु न, अलि यादै हुँदै छैन।
भन्नुहोस् भन्नुहोस्। भेक्टर एटम मोडल
क्वान्टम क्वान्टमकै कुरा हुन्छ त्यो त सबै।
भेक्टर एटम मोडलमा यहाँनिर अब भेक्टर एटम मोडलले चाहिँ दुईवटा कुरा ल्याएको हो खासमा होइन। एउटा भनेको के भन्यो यसले भन्दाखेरि अब हाम्रो के छ यो यहाँनिर छ है ठ्याक्कै यहाँनिर सुरुको के थियो, कन्सेप्ट अफ स्पासियल क्वान्टाइजेसन भनेर भनेको छ। सो यसले चाहिँ स्पेस चाहिँ क्वान्टाइज हुन्छ भनेर भन्छ। जुन हाम्रो त्यो अर्बिटमा घुमिरहेको हुन्छ नि, त्यो घुम्दाखेरि पनि यहाँनिर के हुन्छ क्वान्टाइजेसन रुल फलो गर्छ भन्ने हो सुरुको कन्सेप्ट भेक्टर एटम मोडलको।
हजुर।
अर्को कन्सेप्ट भनेको जुन Kepler's law of motion हामीले पढ्यौँ, जुन प्लानेटरी मोसन, त्यही अनुसार हाम्रो घुम्छ भन्ने हो। दुईवटा कोर कुरा त्यही हो। अब त्यसलाई यहाँनिर इलाबोरेट गरेर अलिकति लेखेको मात्रै छ है त, त्यति नै लेख्ने हो भेक्टर मोडलमा।
हुन्छ।
यो भनेको सर्ट क्वेसन हो है, तपाईँलाई हेड अथवा टेल क्वेसन आउँछ। यो भनेको 2 मार्क्सको क्वेसन अथवा म्याक्सिमम आएछ भने 3 नम्बरको क्वेसन हो। अब मेन क्वेसन भनेको यसमा जोडेर सोध्छ।
सर।
हजुर भन्नुहोस्।
सर, यो स्पेसियल एन्ड टेम्पोरल कोहेरेन्सको बारेमा थोरै भनिदिनु न।
त्यो त मैले नि हेर्नुपर्छ है, मैले हेरेको छैन, मैले त इन्क्लुड गरेको।
यो 79मा आएको छ क्या सर यो क्वेसन।
हजुर।
79मा आएको छ क्या यो क्वेसन।
ए मैले हेरेको छैन है, अब मैले नि हेर्नुपर्छ त्यो कुरा चाहिँ। स्पासियल र त्यो कोहेरेन्सको कुरा हेरेको छैन, त्यो अप्टिक्सबाट होला सुरुको च्याप्टरतिर, त्यो हेर्नुपर्छ है त मैले पनि। अब
सर, भेक्टर मोडेल यति इम्पोर्टेन्ट छ, त्यसलाई दुई तिन नम्बरमा मात्र, थोरै नम्बरमा मात्र सोध्छ?
होइन नि, क्वान्टम क्वान्टम नम्बर्सहरू एड गरेर सोध्छ 10 नम्बरमा।
भेक्टर एटम मोडल र यो हो क्वान्टम नम्बरहरू एड गरेर सोध्छ है। यो 7वटा क्वान्टम नम्बर जान्नु।
8
ए, त्यही त, स्टेटमेन्टमा क्वान्टम एड गरेर ठिकै हो।
हो, what is
sir, अनि त्यो भेक्टर एटम मोडल 10 मार्क्समै सोध्यो भने त्यो पाउली एक्सक्लुसन प्रिन्सिपल पनि लेखिदिनु पर्यो?
पर्दैन, पर्दैन, पाउली एक्सक्लुजन प्रिन्सिपल छुट्टै आउँछ।
यही सातवटा पोइन्टहरू टन्नै छ त उसै पनि।
सातवटा पोइन्ट लेख्नु।
त्यसलाई डिस्क्राइब गर्नुपर्छ अझ कति।
केही छैन।
त्यही त।
सर, इलेक्ट्रोनिक्सको
लामो जान्छ।
लास्टमा गएर कम्बिनेसन बन्ने भनेकै भेक्टर मोडलको हुन त खासमा ठिकै हो हुन त।
इम्पोर्टेन्ट क्वेसन भनिदिनु।
के भन्दै हुनुहुन्थ्यो भन्नु त?
सर, इलेक्ट्रोनिक्सको इम्पोर्टेन्ट क्वेसन भनिदिनु।
इलेक्ट्रोनिक्सको सबैको इम्पोर्टेन्ट क्वेसन पिडिएफ बनाएर पठाएको छ है, ग्रुपमा छन् जम्मै।
म त भन्छु बी प्लस जङ्सनबाट चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
सर गरिदिनु न।
बी प्लस सेमी कन्डक्टर भयो, बी प्लस जङ्सन डिजिटल, अनि यो च्याप्टर चाहिँ भेरी इम्पोर्टेन्ट जस्तो लाग्यो।
सर।
हजुर हजुर।
इम्पोर्टेन्ट क्वेसनलाई पिन गरिदिनु न।
ल, अहिले आफ्टर क्लास म फेरि पिन गरिदिन्छु अथवा पठाइदिन्छु है त।
सर, अनि यो splitting of sodium D lines पढ्दाखेरि चाहिँ यो भेक्टर एटम मोडेल बेस भएर बढी इम्पोर्टेन्ट पढ्ने कि त्यो एनामोलस भएर?
दुइटै लेख्ने है, किनकि हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा हामीले त्यसलाई हाम्रो के को रेस्पेक्टमा गर्छौँ, जे को रेस्पेक्टमा स्प्लिटिङ गराउनै पर्छ। त्यो भनेको हाम्रो के हो, भेक्टर एटम मोडलको बेसमा लगेर दुईवटा टुक्राइयो। भेक्टर एटम मोडल भनेको हाम्रो पछि छ, 3 नम्बरमा सोध्ने है भेक्टर एटम मोडल। सायद हाम्रो सुरुमा के गरेको छौँ, ए सरी, भेक्टर एटम मोडलको बेसमा भयो, ठिक छ। अनि त्यसपछि हाम्रो के हुन्छ, त्यो जेलाई चाहिँ यामजेमा टुक्राउने हो है, म्याग्नेटिक फिल्डको कुरा ल्याउने, त्यसलाई फेरि यामजेमा टुक्राएर गरिसकेपछि त्यसलाई चाहिँ बल्ल हामी के भन्छ, एनामोलस जिमन इफेक्ट। भनेपछि सोडियम डी लाइन आयो भने सुरुदेखि अन्तिमसम्म सबै लेखिदिने है, नछोड्ने कुनै पनि कुरा।
एनामोलस जिमेन। ए, भेक्टर एटम मोडेल र जिम्यान इफेक्ट, एनामोलस जिम्यान इफेक्ट दुइटैको सोडियम डी लाइन लेखिदिने।
दुइटैको लेखिदिनु पऱ्यो है। सोडियम डी लाइन आयो भने त्यो 8 नम्बरमा आउँछ, 8 मार्क्समा आउँछ, त्यो ट्याक्कै लेख्नु पऱ्यो है, त्यसलाई चाहिँ छोड्नु पाइएन। Sodium D line
sir, अनि यो successive radio active disintegration चाहिँ लामो क्वेसनमा आयो भने यो पछाडिको सेक्युलर इक्विलिब्रियमहरू पनि लेखिदिनु पर्यो?
एकदम त्यो छोड्न पाइँदैन है। सेकुलर र ट्रान्जिएन्ट इक्विलिब्रियम सब तोकेरै सोध्छ। What is successive radioactive disintegration, give the condition for के transient equilibrium and secular equilibrium भनेरै सोध्छ धेरै जसो। अब सोधेन भने पनि त्यो कन्डिसन छुटाउनु मिल्दैन, नत्र त त्यो यति पनि छैन है। अब त्यसको what is successive radioactive डिसइन्टिग्रेसनमा अब टुक्रिँदै जान्छ, एदेखि बी हुन्छ, बीदेखि सी हुन्छ, सीदेखि डी हुन्छ, अनि एउटा स्टेबल पोइन्टमा गएपछि चाहिँ रोकिन्छ डिके भन्ने हो। अब त्यतिमै हाम्रो यहाँनिर त्यो स्टेटमेन्ट सकिहाल्छ भनेको त्यो मेन कुरा भनेको त्यही आउनुपर्छ है त। अब त्यो त हाम्रो के छ, इक्वेसन लेख्नु पऱ्यो, त्यसपछि कम्प्लिट चाहिँ गर्नु पऱ्यो है। त्यही दुईवटा पोइन्टले गर्दा चाहिँ लामो हुने हो त्यो, नत्र छैन। अब त्यो एउटा इक्वेसन जुन फ्लो हुनेवाला कन्सेप्ट हामीले लगाएको थियौँ, त्यही फ्लो हुनेवाला कन्सेप्टले नै त्यसको इक्वेसन जुन छ डिके इक्वेसन त्यो आइहाल्छ एक स्टेपमा, एउटा मात्रै याद गर्नुपर्ने छ त्यहाँनिर। मैले तपाईँहरूलाई भनेको थिएँ होला क्लासमा, एउटा ठ्याक्क त्यो डिके भनेको हाम्रो के थियो, lambda 1 N1 lambda 2 N2 गर्नु पऱ्यो। त्यसपछि दुईवटा डिके हुँदाखेरि के हुन्छ, रेट अफ डिके चाहिँ अब बीबाट सीमा कति जान्छ भन्ने कुरा घटाएर लेखेपछि त त्यहाँनिर आइहाल्यो नि, त्यहाँनिर अरू त म्याथ हो नि। यसो त्यो इको पावरमा कति छ त्यसले मल्टिप्लाई गर्यो, सकियो। अनि त्यहाँपछि बल्ल मेन कुरा त्यो छुटाउनु मिल्दैन है।
सर, अनि हामीले बेटाट्रोन त पढेनौँ, त्यो इम्पोर्टेन्ट होइन र?
बिटाट्रोन एक दुईचोटि आएको छ होइन, अब त्यही हो, अब एक दुईचोटि आउनेलाई हामीले अब त्यो छोडेको हो। बिटाट्रोन छ, अरू
ए हुन्छ।
सर, क्रिटिकल पोटेन्सियल, एक्साइटेड पोटेन्सियलको बारेमा के भनिदिनु न।
धेरै छन् है त त्यस्तो। अब त्यसको बारेमा पनि मैले हेर्नुपर्छ होला। अब हाम्रो के थियो, जिरो इनर्जीको कुरा र इन्फिनिटीमा जाँदाखेरिको कुरा छ सायद है। मैले अहिले ठ्याक्कै चाहिँ मलाई याद छैन, त्यो हामीले यो क्लासमा पनि हेरेको छैनौँ होला, नोट हेर्नुपर्छ मैले होइन। त्यो जे होस्, यदि त्यो कुनै पनि अर्बिटबाट ठ्याक्कै उछुटिएर गयो त्यो इन्फ्लुएन्सभन्दा एटमको बाहिर भने चाहिँ त्यसलाई चाहिँ हामी के भनिन्छ भन्ने कुरा मैले हेर्नुपर्छ है। त्यो त्यही नै कन्सेप्ट छ, एउटा स्टेजबाट अर्को स्टेजमा जाने र त्यो एटमबाटै एक्सक्लुड हुने भन्ने हो। त्यही गर्दाखेरि चाहिँ आउँछ। अब त्यो मैले हेर्नुपर्छ सुरुमा भन्नुभन्दा पहिले।
सर, अनि एलएस कपलिङ कतिको इम्पोर्टेन्ट हो?
एलएस कप्लिङ अनि स्टार्क इफेक्ट भन्ने हामीले पढेको छैनौँ, मैले भन्न पनि बिर्सेछु अहिलेसम्म। त्यो क्वेसनलाई इम्पोर्टेन्ट छ।
एलएस कपलिङ पढेनौ र?
हजुर,
पढे जस्तै लागेको थियो, पढे जस्तै लागेको थियो, एलएस कपलिङ पढेनौ?
एलएस कप्लिङ पढ्यौँ, स्टार्क
त्यो त भेक्टर मोडलको पछाडि त हो।
अँ, त्यही पछाडि हो।
हो।
त्यो नपढेर अनि
पढ्ने है। एलएस कप्लिङ चाहिँ 3 मार्क्समा सोध्छ। अनि त्यसपछि स्टार्क इफेक्ट भन्ने छ, त्यो पनि हेर्ने है।
हुन्छ।
तपाईँले अघि भनेको के अरे क्वेसन मैले हेर्छु भन्दै थिएँ।
Critical potential.
Saturation र क्रिटिकल के छ?
क्रिटिकल Excitation potential.
Critical र एक्साइटेसन पोटेन्सियल।
सर, यो इलेक्ट्रोनिक्समा चाहिँ हाम्रो लङ क्वेसनको लागि कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ सर?
च्याप्टर भन्ने हुँदैन है, च्याप्टर बेसमा नपढ्ने, क्वेसनै हुन्छ धेरै जसो। यो क्वेसन आउने यो च्याप्टरबाट भन्ने हुन्छ, त्यही भएर अब प्रत्येक च्याप्टरबाट एउटा न एउटा क्वेसन छँदैछ है। इलेक्ट्रोनिक्सबाट अब इम्पोर्टेन्ट च्याप्टरै भन्नु पर्यो भने डिजिटल इलेक्ट्रोनिक्स।
पिएनपी र एनपिएन।
अनि यो सर, यो नेटवर्क थ्योरमबाट कतिको चान्स?
एकदम चान्स छ है, आजकल छोडेको छैन, नेटवर्क थ्योरमबाट एउटा न एउटा आएकै छ।
न्युमेरिकल्स आउन सक्ने प्रोभाबल भएको लेसन पनि हो सायद, हुन्छ?
न्युमेरिकल अलिक कम आउँछ नेटवर्क थ्योरमबाट, तर आउन सक्छ है, किनकि हामीले त्यही बेसमा पढेको छौँ, त्यही सर्किट एनालाइसिस गर्ने हो, त्यही भएर एकदम आउन चाहिँ सक्छ। अब त्यो थ्योरी जानेपछि न्युमेरिकललाई पनि काम गर्ने नै छ। थ्योरी कसरी आउन सक्छ तपाईँको नेटवर्क थ्योरम भन्दाखेरि चारवटै सोध्छ र यो पुरै चारवटै थ्योरम चाहिँ डिस्क्राइब गर भनेर सोध्यो भने माथि माथिको पोइन्ट लेख्ने, त्यो इक्जाम्पल इन्क्लुड नगर्ने है, किनकि त्यो भनेको 2.5 मार्क्स अथवा 2 मार्क्समा मात्रै आउँछ। त्यो आउँदाखेरि चाहिँ यसरी यसरी सल्भ गर्ने भन्ने त्यो जुन ब्लक डायग्राम छ complex network to simplified network भनेर त्यो एउटा चाहिँ बनाउनु पऱ्यो ब्लक डायग्राम, अरू पोइन्टहरू लेख्ने, त्यहाँ दुई चारवटा के के लेखेको थियौँ स्टेपहरूमा, अरू नलेख्ने है। यदि तपाईँहरूले एउटा मात्रै सोध्यो है नोडल्स थ्योरम भन्यो, थेभेनिन्स थ्योरम,
सर, त्यो नेटवर्क डायग्राम सबैको नबनाउने?
ए मैले भन्दैछु है, डायग्राम भनेको ब्लक डायग्राम बनाउने, त्यसरी तपाईँलाई 2.5 मार्क्समा आउने गरी चारवटै एकै ठाउँमा सोध्यो भने त्यो बेला चाहिँ के गर्ने, ब्लक डायग्राम बनाउने र पोइन्ट मात्रै लेख्ने। इक्जाम्पलतिर त्यो फिगर जुन बनाएको थियौँ नि हामीले त्यो 5 ओम अनि त्यो 5 किलो ओम 12 किलो ओम भन्दै त्यो नबनाउने है। अनि त्यसपछि तपाईँलाई एउटा मात्रै सोध्यो, यदि नर्टन्स थ्योरम थेभेनिन्स थ्योरम भनेर मात्रै सोध्यो भने चाहिँ त्यो पुरै लेख्ने सुरुको कुरा, अनि त्यसपछि त्यसलाई चाहिँ के गर्नु पर्यो, इक्जाम्पल भनेर भेरिफाई पनि गरेर देखाइदिनु पर्यो, यसरी गर्ने हो भनेर स्टेप वाइज त्यो एउटा इक्जाम्पल चाहिँ रट दिने थियो, किनकि त्यो हामीले सबैतिर त्यस्तै एउटा इक्जाम्पल लगाएको छौँ, त्यो कस्तो थियो सर्किट याद गर्दा हुन्छ।
सर।
हजुर भन्नु न।
यो रेकर्डिङ गर्नुभएको छ कि नै सर यो?
अँ रेकर्ड भइरहेछ।
ए सर, ल यो आजै हालिदिनु होला है सर, म अलि छुट्टै अगाडि।
ल।
Hello sir.
Sir, यो कन्टिन्युस र क्यारेक्टरिस्टिक एक्सरे सोद्धाखेरि चाहिँ त्योसँगै फाइन स्ट्रक्चर पनि लेखिदिने? फाइन स्ट्रक्चर अफ एक्सरे कि नलेख्ने?
त्यो यस्तो त्यो क्वेसन आउँदाखेरि चाहिँ 4-4 मार्क्सको त्यो 8 नम्बरको क्वेसन हो।
नलेख्दा हुन्छ?
त्यहाँनिर त्यो सुरुको च्याप्टरमा हामीले के थ्योरम पढेको छौँ, एउटा फ्रिक्वेन्सी चाहिँ under root Z is directly proportional to under root of frequency भन्ने के थियो त्यो?
मोजले ल सर, मोजले।
हो हो, त्यो च्याप्टरबाट आउँदाखेरि चाहिँ मोजले ल अथवा फाइन स्ट्रक्चर अफ याक्सरे भन्छ, अथवा क्यारेक्टरिस्टिक याक्सरे र त्यो हाम्रो के छ अर्को कन्टिन्युस याक्सरेको बारेमा लेख अनि फाइन स्ट्रक्चर लेख भन्छ।
मोस्ले ल।
सो त्यो तिनवटा टपिक मध्ये दुईवटा टपिक मर्ज भएरै आउँछ है, धेरै जसो 4-4 मार्क्समै आउँछ।
ए हुन्छ।
सर, यो जिएम काउन्टरको बारेमा चाहिँ अलिकति भनिदिनु न।
ल अब जिएम काउन्टर।
सर, त्यो हाम्रो मैले भन्थेँ नि सर, त्यो एलएचसी के सर, त्यो लार्ज हेड्रोन कोलाइडर।
ए अँ हो, त्यो हेरे छैन मैले अहिले।
अनि हल्का भन्ने त्यो यहाँ सोलुसनमा नि रहन्छ क्या, मैले हेरेको सोलुसनमा रहन्छ, अनि च्याट जिपिटी हेर्छु नि बुझ्दै बुझ्दिनँ कि के हो के हो, त्यही भएर यसो हल्का थाहा पाउनु पाए त लेख्न सकिन्थ्यो।
एलएचसीको बारेमा
3 मार्क्समा आएको रहेछ कहिले हो त्यो, यति थाहा पाउनु भए त लेखिन्थ्यो, अरू चाहिँ हेरेँ यहाँको।
त्यसको अब थाहा पाउनु पर्ने, राम्रै थाहा पाउनु पर्ने छ भने चाहिँ युट्युबमा एउटा भिडियो छ एलएचसी भनेर, त्यो हेर्नु भने राम्रो हुन्छ है। त्यो दुईवटा तिनवटा कन्ट्रीको।
सर, यो हाम्रो सेरेन कप काउन्टर, यो बबल च्याम्बरहरू छ नि, यो कति यो 3 मार्क्सको लागि इम्पोर्टेन्ट छ कि यो 8 मार्क्स 10 मार्क्स आउन सक्छ?
हो, पढ्नु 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 है, त्यो डिटेक्टरहरू चाहिँ पढ्नु, 3 मार्क्समा सोध्छ, त्यहाँबाट एउटा लगभग आउन सक्छ।
थ्री।
बबल च्याम्बर सिलिन्डर
सो त्यो हेर्न त हेरेको मैले, हेर्न त हेरेको, तर कुनमा कुनको लागि इम्पोर्टेन्ट छ?
हो।
3 मार्क्सको लागि भए त त्यही सर र हल्का एक्सप्लेनेसन हेर्दै हुन्छ। अब 8 मार्क्सको लागि आउने भए त अझै राम्रोसँग हेर्नु पऱ्यो।
3 मार्क्स हो त्यो, सर्ट क्वेसन भन्दा आउँदैन है।
होइन, त्यसको क्वान्टिटी नै 3 मार्क्सको लागि जति मात्रै छ सायद। अनि
3 मार्क्स बाहेक अरूमा आउँदैन।
होइन, यो अर्को मसँग अर्को सोल्युसन छ, अर्को सोल्युसनमा चाहिँ रहेछ कि ट्याक्क लङै रहेछ यसको बबल च्याम्बरको, अनि त्यही भएर कि अनि अर्को नि छ यो।
हो र?
अर्को नि यो स्केन्टिलेटन हो है कुन छ, स्केन्टिलेटन काउन्टर छ नि हो, यसको नि पुरै लङै रहेछ कि, तर मैले चाहिँ सर्ट हेरेको हेरेँ हेर्न त 3 मार्क्सको लागि।
त्यो एलएचसी चाहिँ इम्पोर्टेन्ट छ। एलएचसी भनेको चाहिँ हाम्रो अहिलेसम्मको सबैभन्दा लार्ज कोलाइडर हो, सबैभन्दा एक्सिलरेटरमा। त्यो 27-28 किलोमिटर कति भित्र अन्डरग्राउन्ड फैलिएको छ होइन। त्यो चाहिँ यसो भिडियो हेर्ने अथवा म भोलि हेरौँला, त्यसलाई हेर्छु अनि भन्नुपर्छ। मैले अहिले चाहिँ हेरेको छैन, मैले अहिले भ्याइनँ हेर्न चाहिँ।
भोलि कति बेला भनिदिनुहुन्छ हजुरले? अब भोलि त क्लास हुन्न होला।
अब यो आज त सकिँदैन नि, अब सबै गर्दाखेरि त भोलि नै गर्नुपर्छ। अप्टिक्स दुईटा च्याप्टर।
भोलि यसो हल्का भनिदिनु न है त्यसको बारेमा बरु एलआइसीहरूको।
एलएचसीको बारेमा सर र कुरा गरौँ त्यसो भए। टाइम छ भने युट्युबै हेर्दा नि हुन्छ, 15-20 मिनटको भिडियो छ होला एलएचसीको बारेमा। गफ लेख्ने हो त्यहाँनिर, अरू केही बनाउनु पर्दैन। डिफ्रेन्ट टाइपको सिन्क्रेट्रोन एक्सिलरेटरहरू युज गरेर त्यो एलएचसी चाहिँ बनाएको हो खासमा। त्यति चाहिँ मलाई थाहा
पनि आयो भने 3 मार्क्समै हो सर है, त्यो धेरै मार्क्समा त आउनु होला है, जस्तै 7 8 8तिर त आउनु होला नि, 3मै होला है आयो भने।
अहिलेसम्म थ्रीमै आएको छ, थ्रीमै आउँछ भनेर बस्नु पर्यो। अब त्यो नआउला है त्यसरी। अब कहिलेकाहीँ चाहिँ आउँछ भने नआउने भन्ने हुन्न, तर त्यो 3 मार्क्समा आउँछ भन्ने तपाईँहरूले नसोच्नुहोस्।
सर, एकैछिन त्यो इन्भर्टिङ र नन इन्भर्टिङ एम्प्लिफायरको बारेमा भनिदिनु न, त्यसको रेकर्ड क्लास पनि छुटेको रहेछ।
ल अब के गर्ने, हामी एउटा सुरुबाटै गर्दै जाने कि भन्ने हो?
त्यही त सर, यो बिच बिचमा भन्यो भने त झन् यता न उता भइन्छ, बरु एउटा युनिटलाई लिएर चाहिँ जाउँ न।
सर, फ्लिप फ्लप आउँछ कि आउँदैन?
अप्टिक्स गर्ने अथवा इलेक्ट्रोनिक्स गर्ने कि एउटा गरौँ
अप्टिक्सबाट सुरु गर सर।
हुन्छ सर, अप्टिक्सको सरले अलि फिल्टर गरेर पढाउनु भएको थियो, अलि ऊ पनि अलि बुझाएको थिएन क्या, अप्टिक्सै गर्दा नि हुन्छ।
न। हुन्छ, कति सकिन्छ
सर एकचोटि के सर, यो अप्टिक्सकै क्वेसन होइन, यो हाम्रो एउटा छ नि त स्पाटियल र के के छ नि त, स्पाटियल है के के छ नि त
हजुर हजुर।
कोहेरेन्स।
अप्टिक्समा एउटा।
कोहेरेन्स।
के छ नि? स्पाटियल कोहेरेन्स चाहिँ समथिङ के छ नि, यो चाहिँ मैले बुझेको थिइनँ। यो यस्तो मिल्छ भने यो हल्का भनिदिनु न यसको बारेमा। यो त्यो यहाँ नोटमा लेखेको नि बुझिनँ कि मैले।
सर सुरुबाट जाउँ नि सर, सबै आइहाल्छ नि।
त्यो अघि भर्खर पनि त्यो क्वेसन आएको थियो, त्यो मैले हेरेको छैन, त्यसलाई मैले पनि हेर्नुपर्छ है त।
सर यो कन्सिक्युटिभ जाम बिच बिचमा झ्याउ भइसक्यो यो त।
त्यसो भए ठिक छ नि त, आज वेब गरौँ, भोलि चाहिँ इलेक्ट्रिसिटी गरौँ ल।
ल हुन्छ हुन्छ।
हुन्छ।
सर, यो फ्लिप फ्लप आउँछ कि आउँदैन होला?
न्युमेरिकलमा काट्छ कि मार्क्स, न्युमेरिकलको गरौँ।
फ्लिप फ्लप आउँछ होला है 8 मार्क्समा। तपाईँहरूको इलेक्ट्रोनिक्सबाट के छ हाम्रो अरू?
फ्लिप फ्लप इम्पोर्टेन्ट छ नि।
एकदमै इम्पोर्टेन्ट छ।
फ्लिप फ्लप र एडर धेरै सोध्दो रहेछ। सबस्ट्र्याक्टर चाहिँ पढेको छैन जसलाई।
सबस्ट्र्याक्टर चाहिँ हेरिहेन छ। सबस्ट्र्याक्टरलाई चाहिँ तपाईँले एकचोटि यसो गर्नु न, त्यो बाइनरी सबस्ट्र्याक्सनमा रिलेटेड छ, त्यसको ट्रुथ टेबल चाहिँ यसो सर र गुगलै सर्च गरेर हेर्दा हुन्छ। त्यो घटाउने हो, जसरी हामीले जोड्यौँ डिजिटहरू बाइनरी एडिसन गरेको थियौँ, त्यसै गरी त्यहाँनिर दुईवटा नै आउँछ होला। त्यो सबस्ट्र्याक्टरमा पनि जोड्ने हो, ए सरी घटाउने हो है, घटाउने हो, घटाउने।
त्यसको यसो नोट छ भने पठाइदिनु न सर, मसँग यहाँ मेरो सोल्युसनमा त्यो सबस्ट्र्याक्टरै भन्ने नै रहन्छ कि सोल्युसनमा, एबिसी सोल्युसन हो छैन जस्तो लाग्यो।
नोट भन्ने कुरो फ्लिप फ्लपको असिलेटरको र त्यो छैन मसँग है, बुकबाटै गराएको त मैले, बुकै हेर्नुपर्छ त्यसको लागि।
यसको नि कुरै रहन्छ कि मसँग बुक छैन, सोल्युसन मात्र हो, त्यो सोल्युसनमा रहन्छ।
फ्लिप फ्लपको त सरले गराउनु भयो होला, फ्लिप फ्लपको त नोट छ होला, असिलेटरको चाहिँ बुकबाट
फ्लिप फ्लपको त छ मसँग, मैले बनाएको थिएँ त्यो नि बुझिनँ।
त्यो नि बुकबाटै गरेको है हामीले सबै, मसँग नोट चाहिँ छैन त्यो च्याप्टरहरूको, आफै बनाएको छैन किनकि पढिएन आफ्नो पालोमा, अनि त्यही भएर बनाइने।
असिलेटरको सरको यही वाला नोट हेर न, भइहाल्छ, सरले पढाउनु भएको वाला।
यो बवाल छ है, मैले त्यहाँ कुन चाहिँ सल्युसनमा भेटाएको थिएँ, बुक पनि हेरेँ मैले, सल्युसन पनि हेरेँ, र मैले यो यहाँनिर तपाईँहरूलाई छुट्याइदिएको, त्यही भएर यो चाहिँ सजिलो छ। मैले कता त्यो चाहिँ पढ्दा हुन्छ।
त्यो मल्टी भाइब्रेटर चाहिँ उ त्यो मैले बेस्ट राम्रै पाएँ। त्यो तपाईँको बुकको भन्दा पनि बुकको चाहिँ अहिले नबुझिने खाले थियो। तपाईँले एक्सप्लेन गरेको अनुसार चाहिँ त्यो हाम्रो मास्टरकोमा पाएको थिएँ कि मैले त्यो नोट्सहरूमा, त्यहाँको चाहिँ ट्याक्कै तपाईँले एक्सप्लेन गर्नुभएको जस्तै थियो कि सेम। अनि पढ्दाखेरि चाहिँ सजिलो भयो कि मलाई चाहिँ त्यो तपाईँले एक्सप्लेन गरेको सुनेको थिएँ, अनि त्यही अनुसार पढ्यो भने चाहिँ राम्रो भयो कि बुझिन्थ्यो नि त्यस्तो भयो।
ए ल ठिक छ, नोट पाउनु। ल नत्र यही नै कपी गर्दा नि हुन्छ। यो नोट राम्रो छ एकदम, यो ठ्याक्क मिल्दो छ नोट चाहिँ, सर्ट पनि छ, अनि यति लेख्यो हुन्छ, त्यो एकदम ठिक छ नोट।
सर यो त इम्पोर्टेन्ट हो नि, टाइप्स अफ ओसिलेटर।
अँ आजकल एकदम सोधिरहेको छ है यो असिलेटरबाट एउटा क्वेसन झ्याप्पै आउन सक्छ।
सजिलै छ तर फिगर गर्न जानेपछि ट्याक्क गरियो।
फिगर चाहिँ याद गर्नु पऱ्यो, फिगर याद गरेपछि यताबाट यता जान्छ, यताबाट यता। त्यो दुईवटा ट्रान्जिस्टर भनेको हाम्रो स्विच हो भनेर हामीले सुरुको दिन ट्रान्जिस्टर पढ्दा जुन कुरा गरेको थियौँ त्यसमै बेस्ड भएर सबै त्यसको फङ्सन वर्किङहरू छ। यताबाट यता गयो, बन्द भयो, खुल्यो, त्यही त छ नि होइन।
हुन्छ सर, अप्टिक्सको कुरा गरौँ न सरहरू।
ल सर र अप्टिक्सको हेरौँ के के छ यहाँनिर। ल अब इन्टरफेरेन्स भनेको त हामी सबैलाई थाहा भइहाल्यो होइन। दुईवटा वेभ चाहिँ हाम्रो के हुनु पर्यो, सुपर इम्पोज हुनु पर्यो। सुपर इम्पोज भएपछि अब दुई टाइपको इन्टरफेरेन्स देखिन्छ, एउटा भनेको कन्स्ट्रक्टिभ, एउटा भनेको डिस्ट्रक्टिभ। डिस्ट्रक्टिभमा हाम्रो ठ्याक्क हराएर जाने भयो, वेभहरू क्यान्सल आउट हुने भयो भन्न मिल्छ। अनि अर्को हाम्रो जुन अब कन्स्ट्रक्टिभ छ, कन्स्ट्रक्टिभमा के हुन्छ, सिम्पली मर्ज भएर अझ ठुलो एम्प्लिच्युडको नयाँ वेभ बनिदिन्छ, जसलाई रिजल्टेन्ट वेभ भनिन्छ। सुपर पोजिसन प्रिन्सिपल भनेको ठ्याक्कै त्यही हो, जसमा हामीले के गर्यौँ, यसरी Y1 र Y2 भन्ने दुईवटा वेभ लेख्यौँ यहाँनिर। Y1 र Y2 भन्ने जुन दुईवटा वेभ लिएको छौँ, दुईवटा वेभलाई चाहिँ जोड्दा के हुन्छ भन्ने हो, त्यही हो सुपर पोजिसन थ्योरम भनेको। अब यहाँनिर सुपर पोजिसन थ्योरमले के भन्छ, ट्याक्क रिजल्टेन्ट वेभ चाहिँ दुईवटा वेभलाई जोड्दाखेरि जे हुन्छ त्यही हुन्छ भनेर भनेको छ। यही सुपर पोजिसन थ्योरम अब हामीले यहाँनिर प्रुभ गर्न खोजेको। अब प्रुभ गर्दाखेरि हामीले के गर्नु पर्यो, हामीले फर्स्ट इयरतिर प्लेन प्रोग्रेसिभ वेभ भनेर पढेको छौँ। अब हाम्रो कन्सेप्ट त्यहीँबाट सुरु हुन्छ, वेभ इक्वेसनबाट। अब सिम्पल वेभ इक्वेसन लगाइयो, दुईटाको चाहिँ हाम्रो के छ, सर्टेन फाइ भनेको हाम्रो फेज चेन्ज यहाँनिर केही राखियो दुईटा वेभको बिचमा। त्यो अवस्थामा चाहिँ अब यो दुईटा वेभलाई चाहिँ हामी के गर्न खोज्दैछौँ, जोड्नु पर्यो। अब जोडेर यही हुन्छ भनेर देखाउने हो। सुपर पोजिसन थ्योरममा दुईटा जोडियो, जोडिसकेपछि साइन ए प्लस बीको फर्मुला, त्यसपछि यो त हाम्रो एजिडी छँदैछ, मर्ज गरेपछि यहाँनिर आउने जुन यो कन्सटेन्ट प्यारामिटर छ यसलाई चाहिँ हामी के भनिएको छ, यो दुइटालाई ए र बीको रूपमा यहाँनिर लेखियो, A cos theta A sine theta, यसरी मान्न पाइन्छ आफ्नो अनुसारले। त्यसपछि हामीले यहाँनिर मर्ज गरेर लास्टमा चाहिँ हाम्रो के भयो, एउटा नयाँ वेभ इक्वेसन जस्तो देखियो। यो A sine omega t plus theta भन्ने जुन आएको छ यो पनि हाम्रो के हो त, एक टाइपको वेभ इक्वेसन हो। That's why हामीले के भन्न सकिन्छ, दुईवटा वेभ मर्ज गर्दाखेरि एउटा वेभ आउँछ भनेर, नयाँ वेभ आउँछ भनेर भन्न सकिन्छ। यसले चाहिँ हाम्रो सुपर पोजिसन थ्योरम चाहिँ प्रुभ गरिदिन्छ। अरू भनेको हामीले यहाँनिर अब एम्प्लिच्युडको कुरा गर्दैछौँ। एम्प्लिच्युडलाई यो रिजल्टेन्ट वेभको एम्प्लिच्युड लिनु पऱ्यो भने हामीले सिम्पली यसरी हामीले के गरेको छौँ, स्क्वायरिङ एन्ड एडिङ गर्दाखेरि हामीले पाउन सकिन्छ। जुन हामीले अघि मानेको थियौँ त्यो दुईवटा क्वान्टिटी ए कस साइन थिटा र ए कस थिटावाला यो दुइटालाई स्क्वायरिङ एन्ड एडिङ गरेपछि हामीले त्यहाँबाट ए को भ्यालु निकाल्न सक्छौँ सिधा सिधै। यो चाहिँ हाम्रो के छ, भेक्टरमा पनि हामीले भेक्टर लतिर हामीले यस्तै यस्तै कुरा पढेको थियौँ होला, त्यस्तै रिलेटेड छ नि त। सो त्यो प्लस टूतिरको कुरा यहाँ लिएर जोडेर पढ्दा हुन्छ, किनकि सेम छ ट्याक्कै, A equals to under root A one square plus two A one A two cos phi plus A two square. So simply यहाँनिर अर्को भनेको इन्टेन्सिटी भनेको के हुन्छ, I is equals to A square हुन्छ, अथवा डाइरेक्टली प्रोपोर्सनल पनि भन्न पाइहाल्यो। सो डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने सिम्पली लगेर भ्यालु राखिदिने बित्तिकै यो आईमा चेन्ज भयो एम्प्लिच्युडवाला फर्मुला। र हामीले यहाँनिर अलिकति फर्दर कुरा गऱ्यौँ म्याक्सिमम इन्टेन्सिटी र मिनिमम इन्टेन्सिटी, किनकि यो इक्वेसनमा I1 I2 हामी चेन्ज गर्न सकिँदैन, ओन्ली यहाँनिर चेन्ज गर्न सकिने भनेको एङ्गल हो। यो एङ्गल भनेको हाम्रो कस फाइ, यो कस फाइ यदि यहाँनिर 1 राखियो भने म्याक्सिमम इन्टेन्सिटी हुन्छ, -1 राखियो भने लो इन्टेन्सिटी हुन्छ, किनकि रेन्ज अफ कस भनेको -1 टु +1 हुन्छ भन्ने कुरा हो। त्यही गरेपछि म्याक्सिमम इन्टेन्सिटी र मिनिमम इन्टेन्सिटी आयो। सो यहाँनिर एभरेज इन्टेन्सिटी भनेको हामीलाई थाहा छँदैछ, I max plus I min by 2 हुनु पर्यो, नर्मल कुरा। सो त्यहीँबाट हामीले यहाँनिर यसरी चाहिँ यो एभरेज इन्टेन्सिटी भनेको I1 plus I2 हुँदो रहेछ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। अब हाम्रो फर्स्ट क्लासमा यति भएर रहेछ।
है त। सो अब यो त्यति धेरै इम्पोर्टेन्ट छैन, यो बेसिक कुरा हो, यो इक्जाममा नआउन सक्छ, यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन है। त्यही पनि हामीले सर हेर्नु पऱ्यो किनकि एकदमै सिम्पल कुरा छ। सो मैले यहाँनिर चारवटा कुराहरू याद गर्दाखेरि यो पुरै याद हुन्छ, त्यही भएर यसलाई अब याद गर्ने, यसो आइहाल्यो भने लेख्ने हो। अहिले चाहिँ याद गर्नु कष्ट गर्नु पर्दैन, तपाईँहरूले गर्ने भनेको के हो त भन्दाखेरि पढ्दै जाने, रिभिजन गर्दै जाने। अब चाहिँ तपाईँहरूले के गर्नुपर्छ, दिनको 3 चोटि चाहिँ रिभिजन गर्ने है, किनकि फिजिक्स मात्रै पढ्ने तपाईँहरूको रुटिन इस्टाब्लिस भइसक्यो होला। सो अब के गर्ने, बिहान बेलुका दिउँसो एक एकचोटि चाहिँ रिभिजन दिने, रिभिजन गर्ने, अरू बेला चाहिँ प्र्याक्टिस गर्ने। कुरो बुझ्नुभयो नि?
हुन्छ।
सर।
हजुर
हुन्छ। अब यङ डबल स्लिट
यङ डबल स्लिट अहिले एकदम सोधिरहेछ, हुन चाहिँ यो प्लस टूको कुरा हो, तर आजकल यो हाम्रो यङ्स डबल स्लिट एकदम सोधेको छ। अब यङ्स डबल स्लिट भनेको अब प्रायः सबैभन्दा सजिलो होला यो अप्टिक्सको र सबैभन्दा इम्पोर्टेन्ट पनि भइरहेछ आजकल। अब यङ्स डबल स्लिटमा हामीले के छ यहाँनिर पहिला यो अलिकति यो कन्स्ट्रक्टिभको लागि र यो डिस्ट्रक्टिभको लागि हामीले के गरेका थियौँ भन्ने कुरा यो यान लेम्दा जुन हामीले युज गर्छौँ र 2n plus 1 lambda by 2 जुन युज गर्छौँ त्यो आएको कुरा चाहिँ यहाँनिर निकालेर राखिएको छ। यो सिम्पली यो के थियो, cos phi equals to -1 भनेको मिनिमम इन्टेन्सिटीको पोइन्ट थियो। यो बेला चाहिँ हामीले के गर्न सकिन्छ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स देखिन्छ, किनकि मिनिमम इन्टेन्सिटी भनेको के हो, डिस्ट्रक्टिभ पोइन्ट हो र कन्स्ट्रक्टिभ पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम इन्टेन्सिटी हुन्छ। त्यही भएर हामीले यहाँनिर कस फाइ इक्वल्स टु 1बाट हामीले यहाँनिर निकालेको है। यो भनेको कसरी यहाँनिर यान लेम्दा र 2n plus 1 lambda by 2 use गरेका थियौँ भन्ने कुरा हो। अब हामीले यही त युज गर्ने हो, यो त सबैतिर याद हुनु पर्यो। अब हामीले यो इन्टरफेरेन्स च्याप्टरभरि यही युज गर्छौँ, डिफ्र्याक्सनतिर पनि हाम्रो यही आउँछ है। अब यहाँनिर यङ्स डबल स्लिट एक्सपेरिमेन्टतिर जाँदाखेरि यो सबैभन्दा सजिलो, केही पनि गर्नु परेन, फिगर पनि सजिलो छ। फिगर याद गरिसकेपछि हामीले के गर्ने हो, ज्योमेट्रिकल पार्ट डिफ्रेन्स निकाल्नु पर्यो भनेको हामी यहाँनिर ज्योमेट्री लगाउने, यो पोइन्टदेखि यो पोइन्टसम्म जाँदाखेरि र यो पोइन्टदेखि यो पोइन्टसम्म जाँदाखेरिको वेभलेन्थ चेन्ज कति हुन्छ भन्दाखेरि यहाँबाट यो पोइन्टबाट हामीले यसरी पर्पेन्डिकुलर तान्छौँ, पर्पेन्डिकुलर तानेपछि यो यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म बराबर हुन्छ। अनि त्यसपछि यो निकाल्नु पर्ने यतातिरको बाँकी रहेको भाग, यो भाग निकाल्नको लागि हामी सिम्पली के गर्नु पर्यो, अब यहाँनिर राइट एङ्गल ट्रायङ्गल बन्छ अभियसली। अब यो राइट एङ्गल ट्रायङ्गलबाट हामी सल्भ गर्नु पर्यो। यहाँनिर यसरी यो यहाँनिर तानेपछि त राइट एङ्गल ट्रायङ्गल बन्यो, राइट एङ्गल ट्रायङ्गलबाट हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। तर हामीले यहाँनिर यो हाम्रो S2P minus S1P भनेर गरिरहेछौँ, यो हामी डिफ्र्याक्सनतिर युज गर्छौँ यो कन्सेप्ट। हामीले यहाँनिर सिम्पली के गर्नु पऱ्यो, दुईवटा ट्रायङ्गलबाट जाँदाखेरि सजिलो भयो है त। सो हामी के गर्यौँ, यो ठुलो ट्रायङ्गल र सानो ट्रायङ्गलको युज गरेर पाइथागोरस थ्योरम लगाइयो। त्यसपछि यहाँनिर घटाएर S2P minus S1P निकालेको छु, जुन चाहिँ के आएको छ XD by capital D हो, माथि स्मल डी हो, XD by D होइन त, यस्तै होला, small d by capital D हो कि के हो हेरौँ है त, small d by capital D, त्यही नै गरेको छ यहाँनिर, अरू केही पनि छैन। सो हामीले के गर्यौँ, पाइथागोरस थ्योरम मात्रै हो, यो ठुलो ट्रायङ्गल S1 एमपीमा र सानो र ठुलो ट्रायङ्गल दुइटै युज गरियो। दुइटाबाट हाम्रो के हुन्छ क्लियरली यो दुइटाको डिफ्रेन्स भनेको यो यहाँदेखि यहाँसम्म जाने र यहाँदेखि यहाँसम्म जाने दुइटा वेभहरूको डिफ्रेन्स भनेको हाम्रो के हुन्छ, पार्ट डिफ्रेन्स हुन जान्छ, जसलाई चाहिँ ज्योमेट्रिकल पार्ट डिफ्रेन्स भनेर भनिन्छ। यो चाहिँ निकालिसकेपछि यो चाहिँ हाम्रो के हुनु पर्यो, अब ज्योमेट्रिकल पार्ट डिफ्रेन्स फर अब डिस्ट्रक्टिभ र कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि भनेर दुईवटा पोइन्ट निकाल्न सकियो। यहाँबाट हाम्रो के आउँछ, याक्सियानको भ्यालु आउँछ। अब कुन कुन पोइन्टमा हाम्रो के हुन्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स देखिन्छ भन्ने कुरा भनेको ब्राइट फ्रिन्ज आउँछ। कन्स्ट्रक्टिभ हुँदाखेरि के हुन्छ, ब्राइट फ्रिन्ज हो कि म्याक्सिमम इन्टेन्सिटीको पोइन्ट हो नि त कन्स्ट्रक्टिभ भन्ने। त्यही भएर हाम्रो के हुनु पर्यो, यो पोइन्टहरूको बारेमा यसले डिस्क्राइब गर्ने भयो। यो पोइन्ट कतिमा छ कतिमा छ, यान इक्वल्स टु 1 राख्ने बित्तिकै पहिलो आउने भयो, यान इक्वल्स टु 2 राख्ने बित्तिकै दोस्रो ब्राइट फ्रिन्ज आउने भयो। अब यान इक्वल्स टु 0 राख्दाखेरि सेन्ट्रल ब्राइट हुन्छ। सो हामीले यहाँनिर यो इन्टरफेरेन्स प्याटर्न हेर्दाखेरि चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा यो जुन सेन्ट्रल फ्रिन्ज हुन्छ, central fringe always bright fringe हुन्छ भन्ने कुरा गर्छौँ। त्यसपछि सेम फ्रिन्ज विड्थ भनेको के हो, दुईवटा कन्जिक्युटिभ फ्रिन्जेसहरूको डिफ्रेन्स भइहाल्यो। यो र यो कन्जिक्युटिभ हुनु पऱ्यो, यहाँ यताको लिनु पाइएन, यो लिन बित्तिकै दुईवटा भयो यहाँनिर टाढा भयो। सो कन्जिक्युटिभ भनेको नजिकै, सबैभन्दा नजिकै पर्ने दुईवटा फ्रिन्जहरूको वेभ हामीले के गर्नु पर्यो, डिफ्रेन्स लिनु पर्यो। भनेको यानको ठाउँमा चेन्ज गर्नु पर्यो, पहिलो अर्डर दोस्रो अर्डर लिनु पर्यो अथवा दोस्रो अर्डर तेस्रो लिनु पर्यो, जुनसुकै लिन पाइन्छ। त्यही भएर हामीले यहाँनिर यदि त्यसलाई जेनरलाइज गर्ने हो भने यान र यान प्लस वान लिँदा हुन्छ अथवा हामीले यान र यान माइनस वान लिँदा हुन्छ। यो दुईटा बिचको डिफ्रेन्स निकाल्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि फ्रिन्ज विड्थ आउँछ, जुन चाहिँ के छ लेम्डा डी बाई डी छ। यो याद पनि गर्नु पर्यो। र इन केस अफ इन्टरफेरेन्स हामीले fringe width for constructive and destructive इन्टरफेरेन्सको लागि सेम देखियो। सेम देख्न बित्तिकै हामीले के भन्न सक्छौँ, यो चाहिँ बराबर स्पेसिङमा यसरी ब्राइट फ्रिन्जेसहरू र डार्क फ्रिन्जेसहरू यसरी आउँदो रहेछ भनेर भन्न सकिन्छ। यो यहाँनिर यो जिरो भनेर यहाँनिर लेख्दा हुन्छ। यो भनेको सेन्टर, सेन्टर अलवेज ब्राइट हुन्छ भन्ने कुरा यहाँबाट दिन सकिन्छ। र यो चाहिँ हाम्रो के भयो त इन्टेन्सिटीको कुरा हो है त। यो हाम्रो यहाँनिर यता यसरी इन्टेन्सिटी आयो भनेर लिन सकिन्छ। सो इन्टेन्सिटी हाम्रो यसरी चाहिँ हाम्रो जान्छ भन्ने कुरा है त। अब अर्को भनेको यहाँनिर के छ, अलिकति मैले यहाँनिर के जोडेको छु, यो मैले तपाईँहरूलाई पढाउँदाखेरि पनि भनेको थिएँ होला, यो चाहिँ न्युमेरिकलको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनेर भनेको थियो। यो होल अपराटसलाई चाहिँ हामीले यदि लिक्विडमा डुबायौँ भने चाहिँ के हुन्छ भन्ने कुरा। अब लिक्विडमा डुबाउँदाखेरि फरक पर्ने भनेको के हो त, यहाँनिर यसको लेम्दामा फरक पर्छ, किनकि यो जब एयरमा हुन्छ छुट्टै भेलोसिटीले गइरहेको हुन्छ, जब हाम्रो यहाँनिर कुनै पनि मिडियममा छिर्छ त्यसपछि यसको भेलोसिटीमा चेन्जेस आउँछ। That's why हाम्रो के हुने भयो त, त्यसले गर्दाखेरि यहाँनिर भी इक्वल्स टु एफ लेम्दा हुन्छ। यसले गर्दाखेरि हाम्रो भेलोसिटीमा पनि चेन्ज देखियो र वेभलेन्थमा पनि चेन्ज देखियो। सो हामीले के भन्न सक्छौँ, अब यहाँनिर beta equals to lambda D by D भनेको जेनरल एयरको लागि छँदैछ। अब यदि लिक्विडभित्र छ, मर्ज गरिएको छ भने यहाँनिर चेन्ज हुने भनेको एउटा मात्रै प्यारामिटर के हो, लेम्डा हो, अरू चेन्ज हुन सक्दैन, किनकि अपराटस जुन छ हाम्रो स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्स त्यो चेन्ज हुने कुरा भएन। त्यसपछि स्लिटहरूको विड्थ पनि चेन्ज हुने कुरा भएन पानीमै अथवा कुनै लिक्विडमा डुबाउँदाखेरि। त्यही भएर हामीले यहाँनिर ओन्ली लेम्डा चाहिँ चेन्ज हुनसक्छ। अब mu is equals to C by V हुन्छ हामीलाई थाहा छँदैछ। Velocity in air divide by velocity in medium गर्दाखेरि जुन रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम आउँछ। यो सिम्पल फर्मुला हो यो रिफ्र्याक्टिभ इन्डेक्सको। अर्को स्नेल ल छ, स्नेल लले के भन्छ, sine I by sine R भन्छ। सो यो हामी यतातिर यो युज गर्नु परेन, सिम्पली सी बाई भीको फर्मुला युज गर्दा यो आइहाल्ने भयो है त। अब भी इक्वल्स टु एफ लेम्दाबाट यो एफ लेम्दा राखिसकेपछि यहाँनिर लेम्दा ड्यास चाहिँ लेम्दाको टर्ममा निकाल्यौँ ल, र राखिसकेपछि यो चाहिँ हाम्रो के भयो त, फ्रिन्जमा कति चाहिँ डिफ्रेन्स आयो भन्ने कुरा हो। डेल्टा बी भनेको चाहिँ पानी हावामा हुँदाखेरि अथवा एयरमा हुँदाखेरि र पानीमा डुबाउँदाखेरि चाहिँ फ्रिन्ज सिफ्ट चाहिँ कति हुँदो रहेछ भनेर हामीले निकाल्नु पर्यो भने यो डेल्टा बीको फर्मुला लाउनु पर्यो है त। कुरो बुझ्नुभयो के छ, रिभिजन भएको जस्तो भएको छ कि छैन?
हुँदैछ।
छ सर।
ल पानी खान्छु नि।
दाइ त्यो सेकेन्ड वाला पनि अलि अप्ठ्यारो जस्तो छ, त्यो गरिदिनु।
कुन चाहिँ?
एब्रेसन अप्टिक्सको।
ल हेरौँ है त। ल म थोरै पानी खाएँ अनि सुरु गर्छु। ल अब अलिक यो हाम्रो एकदमै इम्पोर्टेन्ट छ यो पनि। अब यो जुन अप्टिक्स जुन इन्टरफेरेन्समा पढेको छ, इन्टरफेरेन्समा पढे जतिकै इम्पोर्टेन्ट छ है, खास भन्नुपर्दा मोस्ट इम्पोर्टेन्ट कुरा मात्रै छ इन्टरफेरेन्समा। माइकलसन इन्टरफेरोमिटर, फ्रेस्नल बाइप्रिजम, अनि त्यसपछि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। अहिले हामीले फेब्री प्यारोट पनि पढाएको छौँ, फेब्री प्यारोट पनि यहाँनिर इन्क्लुडेड।
त्यो फ्रेसनल चाहिँ 8 नम्बरमा आउँछ सर?
8, 10 दुइटैमा आउन सक्छ है।
फ्रेसनलले? ए हुन्छ।
ल फ्रेस्नल बाइप्रिजमको कन्सेप्ट के हो त भन्दाखेरि दुईवटा प्रिजम छन्, दुईटा प्रिजमलाई जोड्छौँ। जोडेर हामी के गराउँछौँ, बेस टु बेस जोडेर दुईटा एङ्गल चाहिँ 0.5 डिग्रीका, एउटा चाहिँ 179 डिग्रीको एङ्गल बनाउने गरी त्यसरी जोडिन्छ। त्यही भएर हामीले त्यसलाई बाइप्रिजम भनेको दुईटा जोडेको भएर है। दुईटा जोडिसकेपछि चाहिँ हाम्रो कन्सेप्ट यहाँनिर क्लियर छ। हाम्रो यसमा एउटा वेभ हुन्छ, तपाईँहरूलाई यसमा के पनि भन्न सक्छ, interference pattern by two virtual sources भनौँ भने नसोची सिधै फ्रेस्नल बाइप्रिजम लेख्दा हुन्छ है। तपाईँहरूलाई कहिलेकाहीँ यसरी पनि क्वेसन आउन सक्छ, मैले सायद भनेको छु। क्वेसन अलिकति घुमाएर आउँदाखेरि पनि यदि कन्सेप्ट क्लियर छ भने हामी मजाले लेख्न सक्छौँ, किनकि यहाँनिर के हो त दुइटै सोर्सेस भनेका भर्चुअल सोर्स हुन् र एउटा मात्रै सोर्स चाहिँ रियल सोर्स भयो भने भन्यो भने त्यो चाहिँ हाम्रो के गर्नु पर्यो, लोलोइड मिररतिर जानु पर्यो है त। लोलोइड मिररलाई अथवा लोइड मिरर भन्छ होला, लोइड मिररलाई चाहिँ हामीले के गर्छौँ, लोइड मिररमा चाहिँ एउटा मात्रै रियल हुन्छ, अर्को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि इमेजिनरी हुन्छ। सो दुईटा चाहिँ त्यसरी चाहिँ हाम्रो आउन सक्छ बाइप्रिजमको केसमा। अब दुइटै रियल छ भने यङ्स डबल स्लिट एक्सपेरिमेन्ट भइहाल्यो। अब एउटा छ भन्यो भने लोइड मिरर गर्नु पर्यो, अर्को दुइटै भर्चुअल सोर्स भएको बेला इन्टरफेरेन्स भन्यो भने चाहिँ हामीले फ्रेस्नल बाइप्रिजमको कुरा गर्नु पर्यो। अब सिम्पली यहाँनिर के हुन्छ त भन्दाखेरि यो सोर्स भयो एक्चुअल रियल सोर्स, यो सोर्सबाट गएका रे अफ लाइट हामीले यो दुईवटा पोइन्टकोमा हेर्दा भइहाल्छ। यो दुईवटा पोइन्ट माथिको जुन सेक्सनतिर, यो प्रिजमको सेक्सनतिर ठोकिएका पोइन्टहरू चाहिँ यसरी हाम्रो यो इन्टरनल्ली जान्छ। खासमा जानुपर्दा यो जस्तो यहाँ देखाएको छ त्यस्तो हुँदैन। यो खासमा के हुन्छ त यहीँबाट इन्टरनल्ली जाने हो। इन्टरनल्ली गइसकेपछि चाहिँ यो पोइन्टहरूबाट यसरी यहाँनिर आएको जस्तो चाहिँ देखिने हो है। यो पोइन्टबाट यसरी यहाँनिर गएको जस्तो देखिने हो। त्यही भएर हामीले भर्चुअल सोर्स भन्नुको कारण पनि त्यही हो। तर हामीले के गर्यौँ त, अब यसलाई यहाँनिर मैले एक्सटेन्ड गरेँ, त्यसपछि मैले यो पोइन्टलाई पनि यसरी एक्सटेन्ड गरेँ भने यो जुन पोइन्ट मिट हुन्छ, यो मिट हुने पोइन्ट भनेकै हाम्रो के हुन्छ त पोइन्ट अफ भर्चुअल।
बाजेको पेडा पाइने ठाउँमा आइपुगे अरे भर्खर।
बाजेको पेडामा
अँ।
पेडा ल्याउने अरे।
ल्याउँछन् पेडा राति आउँदै।
त्यहाँबाट निकै पो छ त,
थुप्रो छ नि।
थुप्रो छ पेडाबाट।
छ बराबर।
भर्खर 7 बजे 9 बज्ने रहेछ।
ल ल म्युट गर्नु, पेडा अब रिजल्टमा खाने।
बेसी गयो उहिले गएको।
तर साह्रै धेरै छैन पेडा पसलबाट। म नि।
ल अब यहाँनिर सो सिम्पली यहाँनिर माथितिर ठोकिएको रे अफ लाइट हाम्रो के हुने भयो, अब यो जुन S1 dash sorry S dash भन्ने छ, यो एस ड्यासबाट आएको जस्तो देखियो र यो जुन तलको जुन यो एजतिर ठोकिया हुन्छ यो चाहिँ हाम्रो के हुन्छ हुँदाखेरि यो चाहिँ एस डबल ड्यासबाट आएको जस्तो देखिन्छ। सो यसो हेर्दाखेरि यो के भयो त, यदि मैले यो बिचको अपरेटस यो जुन छ यसलाई मैले नेग्लेक्ट गरिदिएँ भने यो सिम्पली के हो त भन्दाखेरि दुईवटा सोर्स छन्, दुईवटा सोर्सबाट गएको रे अफ लाइट चाहिँ इन्टरफेरेन्स प्याटर्न भयो र हामीले कुनै पनि एउटा स्क्रिन छ, स्क्रिनमा हामीले हेऱ्यौँ। यो भनेको के हो, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट जस्तै भयो। यदि मैले यो कुराहरू सबै नेग्लेक्ट गरेँ, त्यही भएर हामीले यहाँनिर के गर्छौँ, as in Young's double slit experiment हाम्रो यसमा पनि जुन जियोमेट्रिकल पार्ट डिफरेन्स हुन्छ त्यो भनेको एक्स टी बाई डी हुन्छ र यहाँनिर तर डी र डीको भ्यालु फरक फरक हुन्छ है। हामीले के लेखेका थियौँ, मैले यो बिर्सेँ, अल्फाको यहाँनिर जुन एङ्गल हुन्छ त्यो एङ्गलमा भर पर्छ यो डी र अल्फाको यो दुईवटा डीको भ्यालु चाहिँ मैले याद गर्न भनेको थिएँ। के के लेख्नु भएको तपाईँहरूले, क्यापिटल डी भनेको त ए प्लस बी भइहाल्यो, यहाँदेखि यहाँसम्मकोलाई ए भनिन्छ, यहाँदेखि यहाँसम्मकोलाई बी भनेर भनिन्छ होइन त। यो ए र बी जोड्यो भने क्यापिटल डी त आइहाल्यो र स्मल डीको फर्मुला भन्नु त कसैले सम्झिनु भयो, 2 अल्फा म्यु माइनस 1 कि के यस्तै थियो है, कति हो भन्नु त एनिवन? खै त इक्जाम त पर्सि हो त अनि, भन्नु त भन्नु, मैले यहाँ भन्नुभन्दा पनि मैले पनि बिर्सेँ नि। 2a पनि हुँदो रहेछ है त, 2a alpha जी रहेछ भन्नु पऱ्यो है जानेको कुरा चाहिँ। अब आज पनि जानिएन भने त भएन। ल सिम्पली अब यो फर्मुला याद गर्नु पऱ्यो किनकि न्युमेरिकल आउन सक्छ। ल अब यो केसमा चाहिँ हाम्रो के हुन्छ त, यो दुईटा रे अफ लाइट यो जुन रिफ्र्याक्सन भएको एङ्गल हुन्छ यो एङ्गललाई चाहिँ हामी अल्फा भनेर भनिन्छ। ए भनेको स्लिटदेखि यो प्रिजमसम्मको डिस्टेन्स भनिन्छ, म्यु भनेको refractive index of that prism भयो। र यो चाहिँ हाम्रो यो यति फर्मुला लगाएपछि सिम्पली हामी के गर्न सकिन्छ, स्मल डीको भ्यालु निकाल्न सकिन्छ है। अब स्मल डी र क्यापिटल डीको भ्यालु चाहिँ त्यो हुने भयो त्यहाँनिर। ल अब यहाँ पनि के अरे पाथ डिफरेन्स त XT divide by D नै हुँदैछ भनेपछि अब इन्टरफेरेन्सको कुरा सबै सेम आउने हो, कन्स्ट्रक्टिभको लागि डिफ्रेन्ट र हाम्रो अर्को के छ डिस्ट्रक्टिभको लागि भनेर हामी एक्ज्याक्ट सेम कुरा यहाँनिर पाउँछौँ होइन त। त्यही कुरा यहाँनिर अलिकति एक्सप्लेन छ यहाँनिर। अब यो मैले जे जे भने त्यति कुराहरू छ। यसरी यहाँ गयो, यसरी यो एस वान र एस डबल ड्यासतिरबाट आयो भन्ने कुरा लेखेको छ र यो अब्जर्भेसनको कुरा वर्किङको कुरा छ। यो अहिले जे भनियो त्यही कुरालाई लेखेको मात्रै हो। अब अघि हामीले जुन यङ्स डबल स्लिटमा गऱ्यौँ त्यस्तै फर कन्स्ट्रक्टिभ गर्नु पर्यो, फर डिस्ट्रक्टिभ भनेर 2n - 1 lambda by 2 अथवा 2n + 1 lambda by 2सँग हामीले राख्न सकिन्छ। दुईवटा राखेर फ्रिन्ज वेट निकाल्यो, सेम आयो नि त। तर त्यहाँनिर स्मल डी र क्यापिटल डीको भ्यालु के हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अब जो जसले आजसम्म पढ्नु भएको छैन त्यो याद गर्ने है त। स्मल डी भनेको कति रहेछ, 2a alpha mu minus 1, अनि क्यापिटल डी भनेको सिम्पली त्यो त स्क्रिनदेखि स्लिटसम्मको डिस्टेन्स हो, त्यसलाई हामी सिम्पली ए प्लस बी भनेर भन्छौँ। त्यो छुट्याउन गाह्रो हुँदैन, तर हामीलाई त्यो स्मल डीको कुरा चाहिँ याद गर्नुपर्छ होला, त्यसलाई चाहिँ याद गरिराख्ने। ल यो भइहाल्यो। अब यहाँनिर फ्रेसनल बाइप्रिजम अलिकति लामो छ किनकि यहाँनिर एउटा मात्रै पोइन्ट छैन। यो हाम्रो इन्टरफेरेन्स प्याटर्न भयो। अब हामीले यसको युज गरेर वेभलेन्थ अफ लाइट पनि निकाल्न सक्छौँ भन्ने कुरा छ। त्यसको लागि हामी सिम्पली के गर्छौँ, हामी यो माइक्रोस्कोपतिर जानु पर्यो।
यसको यो एप्लिकेसन पनि सोध्छ र?
एकदम एकदम इम्पोर्टेन्ट हो है। Determination of wavelength of light using Fresnel biprism. यो फ्रेसनल बाइप्रिजम चाहिँ कुनै पनि नछोड्ने। र अर्को के छ हाम्रो,
तिनवटा एप्लिकेसन।
यो यति यति छ लेख्ने है। यो फ्रेसनल बाइप्रिजम आयो भने चाहिँ यसरी निकाल्न सकिन्छ भनेर माथिको मात्रै गरेर फुल मार्क्स आउँदैन। ल अब वेभलेन्थ पनि निकाल्नुपर्छ भन्ने छ। वेभलेन्थ निकाल्नको लागि हामी सिम्पली के गर्छौँ, मैले यो राम्रोसँग तपाईँहरूलाई भनिदिएँ, फेरि भनिदिएँ, यहाँनिर रेडी पनि छ। हामीले यदि यहाँनिर माइक्रोस्कोपबाट हेऱ्यौँ भने यसरी यहाँनिर के हुन्छ, यो यहाँनिर जुन धर्काहरू बनाइरहेको छु मैले, यो भनेको फ्रिन्जेसहरू यस्तै नै आउँछ है। ब्राइट हुन्छ, डार्क हुन्छ, ब्राइट हुन्छ, डार्क हुन्छ। तपाईँहरूले प्र्याक्टिकलमा हेर्नुभयो कि हेर्नु भएको छैन? कसैले हेर्नु भएको फ्रिन्जेस प्याटर्न कस्तो हुन्छ भनेर हेर्नु भएको कसैले?
हेरेको थियौँ।
हो, भनेपछि अब फ्रिन्जेस प्याटर्न कुन कलेजबाट तपाईँ?
प्याटर्न। यता कलेज त्यतै गरेको थियो। किन?
होइन सोधेको, त्यहाँकोले हेर्नुभयो होला, अरू कलेज हेर्नुभयो कि नै भनेर।
ए ए होइन, त्यसरी त जाँदिनँ मैले।
ल फ्रिन्जेस प्याटर्न अब कतिजनाले हेर्नु भएको, कतिजनाले हेर्नु भएको छैन। फ्रिन्जेस प्याटर्न चाहिँ यस्तै देखिन्छ है, यसरी गएको हुन्छ। अब तपाईँहरूले कस्तो एङ्गल राख्नुहुन्छ, यो घुमेको पनि देख्न सकिन्छ, फेरि यसरी सर्कल जस्तो पनि देखिन्छन्। अब त्यो कसरी हेरिन्छ भन्ने कुरा हो। अब सिम्पली यहाँनिर यस्तो किसिमको फ्रिन्जेस प्याटर्न देखिन्छ। अब यो फ्रिन्जेस प्याटर्नलाई चाहिँ हामी फ्रिन्ज विड्थ त निकाल्ने हो नि, त्यही भएर हामीले के गर्छौँ, अब यो पोइन्टमा क्रस वायर राख्ने, यो पोइन्टमा क्रस वायर राख्ने र त्यसपछि यसमा राख्दाखेरि माइक्रोस्कोप रिडिङ के छ, यसमा राख्दाखेरि के छ गरेर डिफ्रेन्स निकाल्ने नै हो। तर हामीलाई त अब दुईवटा मात्रै नजिकको लिँदाखेरि अलि एकुरेसी कम हुन्छ, त्यही भएर हामी के गर्छौँ, एकुरेसी बढाउनको लागि चाहिँ सकेसम्म 10वटा 20वटाको विड्थ लिइदिने के डाइरेक्ट, भनेको यहाँदेखि यहाँसम्म लेखिदिउँ हामीले, यसरी 10वटा लेख्यौँ होइन। अब 10वटा लेखिसकेपछि के हुन्छ, अब कति 10वटाको लेन्थ कति छ त्यो यल डिभाइड बाई 10वटा भनेको नम्बर कति भयो 10, भनेको यल भनेको लेन्थ कति नापियो र कतिवटा फ्रिन्जेस नापियो भन्ने डिभाइड गर्न बित्तिकै यो एउटा बिचमा कति थियो डिस्टेन्स भन्ने आउँछ। त्यही भएर हामीले यो in general lambda by N use गरेको। यो गर्दाखेरि पनि फ्रिन्ज विड्थ त आउने रहेछ नि। अब फ्रिन्ज विड्थ भनेको फेरि अर्को के हो त, लेम्डा डी बाई डी पनि हो। फ्रिन्ज विड्थ भनेको यल बाई एन पनि रहेछ। एक्सपेरिमेन्टल्ली हामीले निकाल्नु पऱ्यो भने यो युज गर्छौँ, थ्योरिटिकल्ली निकाल्नु पऱ्यो भने हामीले यो युज गर्छौँ हो। भनेपछि यो दुईटा हामीले इक्वेट गर्न बित्तिकै हामीले यहाँबाट वेभलेन्थ निकाल्न सकिन्छ, किनकि यो capital D and small d are measurable quantity, L and N also we can measure. So हामीले सिम्पली यहाँनिर के गर्न सकिन्छ, अब लेम्डा भनेको कति हुने भयो, L D divide by N D हुने भयो। यसरी चाहिँ हामीले निकाल्यो। सो मेन कन्सेप्ट यति याद गरे भयो, यस्तो हुन्छ भन्ने कुरा। अब जसले फ्रिन्जेस हेर्नु भएको उहाँहरूले त्यो क्रस वायर सारेर पनि हेर्नु भएको होला, माइक्रोस्कोपमा यस्तो प्लस चिन्ह हुन्छ नि आइपिसमा,
अँ हुन्छ, हेरेको थियो।
हो यसलाई क्रस वायर भनिन्छ। अब यो लाइन ठ्याक्कै यसरी हामीले बिचमा पार्छौँ, त्यसपछि 10वटा यसरी गन्दै जाने, 1 2 3 4 भन्दै गन्दै जाने, 10वटा लाइनपछि फेरि अर्को लाइन आउँछ, त्यसमा पनि ठ्याक्क क्रस वायर बिचमा काटिने, त्यसपछि हामीले दुईवटा यसमाको एउटा रिडिङ यसमाको एउटा रिडिङ लिन्छौँ, त्यो रिडिङ बिचको डिफ्रेन्स निकालेपछि यो दुईवटा बिचको लेन्थ हुन्छ।
बिचमा।
त्यसरी यान यल आउँछ, कतिवटा थिए त भनेर गनेपछि त्यो भनेको यान भयो। कुरो बुझ्नुभयो?
Yes sir.
ल त्यही लेखेका छौँ हामीले यहाँनिर। अब यसलाई इलाबोरेट गरियो, अलिकति लेखियो राम्रो तरिकाले, यहाँनिर डाइरेक्ट लेखिएको छ भन्ने कुरा। अब अर्को भनेको यसमा चाहिँ हामीले त्यो जुन स्लिटहरू बिचको डिस्टेन्स पनि त निकाल्नु पर्यो नि त। अब यो त खासमा के हो, स्लिटहरू त दुइटै हाम्रो के हुन्, भर्चुअल हुन्। अब भर्चुअल स्लिटहरूलाई लगेर हामीले टेपले नाप्न त सकिँदैन। सो हामीले यहाँनिर के गर्नु पर्यो, थ्योरिटिकल कन्सेप्ट लगाउनु पर्यो। अब त्यसलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा। अब त्यो स्मल डी क्यालकुलेसन गर्न त अलिकति गाह्रै छ होइन। अघि त मैले मेजरेबल क्वान्टिटी हो त भने, तर भने पनि तर यहाँनिर के छ, स्मल डी क्यालकुलेसन गर्न एकदम गाह्रो छ, यत्तिकै गर्न सकिँदैन, टेप लगाएर युज गर्न सकिँदैन। अब त्यसको लागि हामी के कन्सेप्ट युज गर्छौँ भन्दा यहाँनिर कन्भेक्स लेन्स लगाउँछौँ र यो कन्भेक्स लेन्सले हाम्रो के गर्छ त, यताबाट आएको जुन यो सोर्स छ यो अब्जेक्टको रूपमा दिन्छ र यसले चाहिँ के गर्छ, एउटा इमेज फर्मेसन गराउँछ जुन चाहिँ हामीले टेलिस्कोपको मद्दतले हेर्छौँ। र त्यो अब यहाँनिर के भयो त, यो चाहिँ अब हामी केतिर गयौँ भन्दाखेरि मिरर फर्मुलातिर जानु पर्यो। मिरर फर्मुला भनेर त्यो वान बाई के थियो हाम्रो, one by U plus one by V equals to one by म्युतिर जानु परेन हामीले, यहाँ सरी वान बाई एफ होला होइन, सो त्यतातिर जानु परेन। तर यहाँनिर हामीले के गर्नु पर्यो, अब्जेक्ट डिस्टेन्स डिभाइडेड बाई के थियो, object length equals to image distance divide by image length जुन फर्मुला थियो त्यही हामी युज गर्छौँ। भन्नुको मतलब अब एन डिभाइडेड बाई यो डी इक्वल्स टु हामीले के गर्न सकिन्छ, M divided by D1 गर्न सकिन्छ। त्यसरी नै हामीले लेखेको छौँ होला यी यहाँनिर। अथवा हामीले सिम्पली के भन्यौँ, यो D1 by am र डी बाई एन भन्नु र D1 by D equals to M by one, sorry M by N भन्नु एउटै कुरा हो होइन त। सो हामीले यहाँनिर त्यही फर्मुला लगायौँ है त। यो भनेको के हो त, इमेज हाइट भयो, इमेजको हाइट भयो अथवा इमेज हाइट भयो, यो अब्जेक्ट हाइट भयो, यो इमेज डिस्टेन्स भयो, यो अब्जेक्ट डिस्टेन्स भयो होइन त। ठ्याक्कै यसलाई अब कन्सिडर नगर्ने हो भने अरू कुनैलाई त यो ठ्याक्क लेन्स र यसको इमेज फर्मेसन हुने कुरा मात्रै हेर्ने हो भने यसरी हेर्न सकिन्छ है। यो फर्स्ट इमेजको लागि लेखेको। सो यहाँनिर हेर्न सकिन्छ है, हामीले त्यहाँनिर के गरियो, M by N equals to D1 by D गर्नु पर्यो। त्यहाँबाट एउटा इक्वेसन आयो। फेरि अब यहाँनिर के हुन्छ, जब मैले त्यो यो हामीले यो जुन लेन्स छ यो लेन्सलाई चाहिँ मैले सार्दै सार्दै गएँ, अहिले यो पोजिसनमा आएको छ। यदि यो लेन्सलाई चाहिँ मैले यता यता सार्दै गएँ भने जब ठ्याक्कै यो फ्लिप हुन्छ, यो यान यता आउँछ, यम चाहिँ यता जान्छ, यो बेला पनि हामीले इमेज दिन सकिन्छ है, किनकि एउटै त हो कुरा होइन। त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्न सकिन्छ, यो बेला पनि इमेज देख्न सकिन्छ। र यो बेला इमेज देख्दाखेरि अब यताको याम भयो, यताको यान भयो। अब इमेज यहाँनिर D2 छ, यसको त यहाँनिर चेन्ज हुने कुरा भएन, डी नै हुने भयो। भनेपछि फेरि त्यही फर्मुला लगाएर हामीले के गर्न सकिन्छ, D2 by D भनेको चाहिँ यान बाई याम गर्न सकिन्छ, किनकि हाम्रो उल्टियो नि त। अब त्यो सार्दै सार्दै जाँदाखेरि चाहिँ के हुन्छ, याम चाहिँ यान हुन्छ, यान चाहिँ याम हुन्छ है। त्यसरी चाहिँ हाम्रो चेन्ज हुन्छ। जस्तै याम इक्वल्स टु 1 मिटर थियो र यान इक्वल्स टु 2 मिटर थियो भने अब हाम्रो अर्कोचोटि फोकस कुन बेला आउँछ भन्दाखेरि ठ्याक्कै यो फ्लिप हुँदाखेरि यो याम बराबर 2 र यान बराबर यान हुँदाखेरि पनि फोकस देखा पर्छ। त्यही भन्न खोजेको यहाँनिर है त। त्यसरी फोकस हुन्छ भने हामीले अब दुईवटा इक्वेसन पायौँ, दुईवटा इक्वेसन मल्टिप्लाई गर्न बित्तिकै हामीले के देख्छौँ, जुन डी छ त्यो चाहिँ हाम्रो के रहेछ, स्मल डी भनेको जियोमेट्रिक मिन भनेर भनिन्छ, under root D1 D2 भनेको जियोमेट्रिक मिन अफ इमेजेस, दुईवटा इमेज कति देखिएको छ D1 र D2 को, त्यो चाहिँ हाम्रो देखा पर्छ।
यो जियोमेट्रिक मिन भनेको geometric mean, harmonic mean, arithmetic mean भनेर हामीले स्ट्याटिस्टिक्समा चाहिँ पढ्छौँ। तपाईँहरूले को कोले पढ्नुभयो, को कोले पढ्नु भएको छैन। अब यो अन्डर रुटमा यसरी लेखियो भने चाहिँ यो जियोमेट्रिक मिन हुन्छ, त्यति पुग्ने। अर्थमेटिक मिन भनेको दुईवटा जोड्ने, डिभाइड बाई 2 गर्ने, दुईवटा खानु भने तिनवटा खानु भने तिनवटा जोड्ने, डिभाइड बाई 3 गर्ने, यो दुईवटा थाहा हुने भइहाल्यो। अब हार्मोनिक मिन भनेको चाहिँ मैले पनि बिर्सेँ अहिले के थियो, डिभाइडमा हुन्थ्यो कारण त्यो सबैलाई डिभाइड गरेर जोड्नुपर्छ, के के छ है, सबैलाई उल्टो पारेर जोड्नुपर्छ त्यो रेसिप्रोकल गरेर के के छ। अब त्यता नजाउँ, हामीलाई अहिले चाहिएन। ल अर्को भनेको यहाँनिर determination of thickness of small sheet of transparent material छ। अब यसमा चाहिँ हामीले सिम्पली त्यही ज्योमेट्री लगाएको हो, यहाँदेखि यहाँसम्म जाँदाखेरि कति हुन्छ, यहाँदेखि जाँदाखेरि कति हुन्छ भन्ने कुरा हो। त्यही पार्ट डिफरेन्स।
यो पनि फ्रेसनलकै पार्ट हो।
हजुर,
यो पनि फ्रेसनलकै पार्ट हो।
फ्रेसनलकै पार्ट हो यो, जस्ट फर नुमेरिकल है, नुमेरिकलमै सोध्छ। अब कहिलेकाहीँ सर्ट क्वेसन पनि सोध्यो भने भनेर हामीले यसलाई अलिकति इलाबोरेट गरेर पढाए मात्रै हो।
ए
यो फर्मुला चाहिँ ठ्याक्कै याद हुनु पऱ्यो है, यो लास्टको यो mu minus 1 T equals to n lambda,
हुन्छ।
यो एकदम इम्पोर्टेन्ट छ है यो नुमेरिकलको लागि यो फर्मुला। ल अब यसमा त्यही गरेको छ, यहाँनिर टाइम चाहिँ एउटै हुन्छ, दुइटैबाट जाने, एस वानबाट जाने वेभको र एस टूबाट जाने भन्ने कन्सेप्ट हो। सो टाइम एउटै हुन्छ भने हामीले के गर्न सक्छौँ, यहाँनिर यो डिस्टेन्स अपन भेलोसिटी गरेर हामीले यहाँनिर काम गरेको छौँ। त्यो चाहिँ हाम्रो यसको लागि नि यो टी भनेको चाहिँ टाइम होइन है, यहाँनिर यो टी भनेको थिकनेस हो। यो चाहिँ हाम्रो के छ, यो मटेरियल के हुन्छ, यो स्पिड अफ लाइट यो एयरमा हुँदाखेरि यहाँदेखि यहाँसम्म एयर हो, यहाँदेखि यहाँसम्म एयर हो, यो बिचमा होइन, त्यही भएर यहाँनिर यति जोड्नु पऱ्यो है त। टाइम त यो भनेको S two P by C naught भनेको यहाँबाट जाँदाखेरिको है, सबै यहाँनिर एयरमै गएको छ। अब यहाँनिर के हुने भयो, V equals to distance upon time भनेपछि भी यता जानुभयो, टी यता जाने भयो है, टाइम भनेको यो हुने भयो हो किन, डिस्टेन्स अपन भेलोसिटी, डिस्टेन्स भनेको एस टू पी, भेलोसिटी भनेको सी not राखेँ मैले, यो भनेको सी हो, 3 into 10 to the power 8 meter per second हो, त्यो युज गरेको। अब यहाँनिर अर्को भनेको सी युज गरियो, सीमा अब यहाँनिर यो के हुने भयो त, यो थिकनेस टीसम्म चाहिँ यो सी भेलोसिटी लिन्छ, के डिफ्रेन्ट भेलोसिटी लिन्छ, किनकि एयरमा र कुनै पनि मिडियममा भेलोसिटी चाहिँ फरक हुन्छ, त्यो कन्सेप्ट हामी युज गरेको। अरू भनेको S one P minus T भनेको सबै हावा हो, एयर हो, त्यही भएर हामीले त्यहाँनिर चाहिँ के गर्यौँ, त्यो बेला चाहिँ हाम्रो यो सी not भेलोसिटीले नै हिँड्छ, अरू यो थिकनेस टी भएको बेला मात्रै सी भेलोसिटीले हिँड्छ। त्यही भएर दुइटै जोड्दाखेरि यो यहाँदेखि यहाँसम्म गयो र यहाँदेखि यहाँसम्म जाने टाइम चाहिँ बराबर भनेर यो S two P by C naught भनेको टाइम भयो एस टूबाट पीसम्म जाने, यो दुइटा भनेको चाहिँ एस वानबाट पीसम्म जाने टाइम नै हो। भनेपछि अब दुइटालाई ट्याक्क यहाँनिर यसो यसो मिलाउने, त्यसपछि ठ्याक्क रिलेसन आइहाल्छ। ए अब यो थाहा छँदैछ, speed of light divide by speed of medium भनेको के हुन्छ, यो रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम हुन्छ, त्यही लेखेको हो। अरू भनेको यहाँनिर ठ्याक्क छ S two P minus S one P हो कि होइन, हाम्रो पाथ डिफरेन्स भनेको त्यही निकालेको म्यु माइनस वान टी आउने भयो, त्यही अनुसार हामीले यान लेम्दासँग बराबर गरायौँ। अनि यो चाहिँ हाम्रो याद हुनु पर्यो। कुरो बुझ्नुभयो?
हस् सर।
सर यसको डिस्ट्रक्टिभसँग पनि त गराउन पाइयो नि होइन, 2n plus 1 lambda by 2।
पाइयो, तर डिस्ट्रक्टिभको हामी खासै हेरिँदैन। यो पोइन्टमा चाहिँ इन्टरफेरेन्स कहाँनिर हुन्छ भन्ने कुरा हेर्दा हुन्छ है, किनकि हामीलाई थिकनेस निकाल्नतिर मतलब हो, त्यही भएर हामी यतिमै जान्छौँ। टी निकाल्ने हो नि त हामीले। ल अब यो अर्को भनेको हाम्रो के छ, माइकेलसन्स इन्टरफेरोमिटर भनेर छ। यो अर्को भेरी भेरी इम्पोर्टेन्ट, त्यहाँ देखिसक्नु भयो होला।
अब यहाँनिर इन्टरफेरेन्समा इम्पोर्टेन्ट नभएपछि कुनै पनि कुरा पढिएको छैन। सो पढेको कुराहरू चाहिँ रटेर भए पनि जानु पऱ्यो है त। जुनसुकै आउन सक्छ उत्तिकै इम्पोर्टेन्ट छन् सबै कुराहरू, सो एउटा पनि छोड्न पाइँदैन है इन्टरफेरेन्सबाट। एउटा छोड्नुभयो भने तपाईँहरूको अप्टिक्सको एउटा क्वेसन मिस हुनसक्छ है। यहाँ मैले लेखाएको मध्ये कुनै पनि एउटा छोडियो भने अप्टिक्सबाट पढाएको चाहिँ कम्प्लिट पढ्ने है, एउटा पनि नछोड्नु होला। आफूले मैले फिल्टर गरिसकेको छु, फेरि तपाईँले पनि फिल्टर गर्न थाल्नु भने चाहिँ गाह्रो हुन्छ है।
लोइड्स मिररवाला सोध्छ कि नै?
एकदम एकदम त्यो 8 नम्बरमा सोध्न सक्ने क्वेसन हो, सो त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ। सजिलो छ लोइड मिररको पनि त्यस्तै हो कन्सेप्ट। हाम्रो लोइड मिररमा के हुन्छ र, एउटा मिरर हुन्छ, यो कुनै पनि पोइन्टबाट यसरी लाइट फालियो, अब यो यहाँनिर रिफ्लेक्ट भएर एउटा लाइट जान्छ, अर्को लाइट यहाँनिर जान्छ। यो पोइन्ट भनेको हाम्रो के हुने भयो, इन्टरफेरिङ पोइन्ट हुने भयो। अब हामी सिम्पली के भन्छौँ, यहाँनिर स्क्रिन राखेर हेर्ने भइयो। अब यो भनेको हाम्रो मिरर छँदैछ। अब हामीले के गर्छौँ, यो रिफ्लेक्ट भएर जाँदाखेरि चाहिँ एडिसनल हाम्रो अप्टिकल पाथ डिफरेन्स क्रिएट हुन्छ। कुनै पनि एउटा डाइरेक्ट छ भने यहाँनिर कुनै पनि रिफ्लेक्ट भएर लाइट गएको छ भने त्यसमा लेम्दा बाई 2 चाहिँ चेन्ज आउँछ क्या है। भनेको 180 डिग्रीको चाहिँ हाम्रो के हुन्छ, फेज चेन्ज आउँछ, भनेको लेम्दा बाई 2 चाहिँ पाथ डिफरेन्स आउँछ। सो जुन यक्स डी बाई डी भन्ने जुन पाथ डिफरेन्स छ यसमा लेम्दा बाई 2 जोडिन्छ। यो भनेको पाथ डिफरेन्स हुने भयो। यो equals to n lambda for constructive and 2n plus 1 lambda by 2 for destructive गर्ने, सकिहाल्यो। त्यति त हो त कन्सेप्ट। यसरी रिभिजन गर्ने पढ्दाखेरि नि है, त्यही हो जस्तो लाग्छ। मैले नि हेर्नुपर्छ है, अहिले यहाँनिर आउँछ, अहिले हेरौँ होला यो भेरिफाई गर्नलाई।
यही हो सर, यही।
ल त्यही हो कन्सेप्ट है। सो यस्तै गरेर पढ्यो भने तपाईँहरूलाई के हुन्छ, मैले भनेको कारण के हो त, तपाईँहरूलाई 30 सेकेन्ड भनेको एउटा कुनै पनि डेरिभेसन रिभिजन गर्ने नै हुन्छ भन्छु नि म। त्यही भएर यस्तै गर्ने। अब त्यहाँनिर तपाईँहरू लेख्नु पनि परेन, सर र स्क्यान गर्ने त हो आँखाले। अब 3 दिन छ, बिहान बेलुकी दिउँसो 3चोटि चाहिँ एक एक घन्टा गऱ्यो भने सबै सकिन्छ क्या। भनेको 3 घन्टा रिभिजनलाई त्यही हो। अरू बेला चाहिँ प्र्याक्टिस गर्ने, प्र्याक्टिस चाहिँ एकदम गर्नुपर्छ। प्र्याक्टिस गरिएन भने चाहिँ बिर्सिन्छ फेरि। इक्जाम हल हो, त्यहाँ अब इक्जाम दिँदाखेरि हल्ला गर्छन् मान्छेहरूले, पढिएको छ, राम्रो तयारी भएको छ, तर प्र्याक्टिस कम छ भने हल्ला गर्दाखेरि चाहिँ दिमाग घुमिहाल्छ, त्यसपछि फ्रस्ट्रेसन हुन्छ, बिर्सिन्छ, अनि त्यसपछि इक्जाम बिग्रिहाल्छ। त्यही भएर इक्जाममा चाहिँ आफू चाहिँ एकदम काम बस्ने है। कसैको आत्तिने बानी छ भने चट्ट चिसो पानी खाने, जाडो छ, त्यसपछि माइन्ड फ्रेस हुन्छ, अथवा बाथरुम जाने, फ्रेस भएर आएर बल्ल लेख्न थाल्ने। 2 मिनट तपाईँहरूको टाइम लस भएर केही पनि हुँदैन। तर तपाईँहरू यदि नर्भस हुनुभयो, फ्रस्ट्रेसन भयो, जानिन भयो, अलिकति आफूलाई तनाव फिल भयो भने चाहिँ पुरै इक्जाम बिग्रिन सक्छ, लेख्न सकिँदै सकिँदैन। जुन फ्रेस माइन्डमा गर्न सकिन्छ त्यो कुरा फ्रस्ट्रेटेड माइन्डले सोच्न सक्दिनँ। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ आफ्नो दिमागलाई काम बनाउनु पर्यो। तपाईँहरूले कति पढ्नु भएको तपाईँहरूलाई राम्रोसँग थाहा छ आफूलाई। सो के गर्ने, मैले कति पढेको त्यही अनुसारको एक्सपेक्टेसन गर्नुपर्ने। अब फिल्टर गर्दै पढेको छ, 100 नम्बरकै गर्छु भन्ने एक्सपेक्टेसन राखियो भने त्यो मान्छेको इक्जाम ढुक्क बिग्रिन्छ है। यदि इच एन्ड एभ्री पोइन्ट पढ्नु भएको छ भने पनि 90 to 95 को टार्गेट राख्ने, गर्न चाहिँ सबै सकिन्छ, त्यो छुट्टै कुरा छ। तर के हुनुपर्छ भन्दाखेरि माइन्डसेट पनि ठिक्कको राख्यो भने आफ्नो दिमागले अलिकति त्यस्तै किसिमको अवस्था आइहाल्यो भने पनि एउटा क्रिएट गर्न सकिन्छ। आफूलाई काम बनाउने बाटो न त हो होइन, 3 घन्टा बिताउने काम हो। सो त्यस्तो हार्डली केही पनि लिनु पर्दैन, मजाले लेखेपछि आउँछ। र एउटा कुरा चाहिँ क्वेसन चाहिँ एउटा पनि नछोड्नु है त, क्वेसन चाहिँ एउटा पनि नछोड्ने। सेकेन्ड इयर भनेको सबैभन्दा सजिलो हो फिजिक्समा चाहिँ झन्। अब थर्ड इयर गएपछि म्याथमेटिकल फिजिक्स पढ्नुपर्छ, ह्याङ हुन्छ। यो सेकेन्ड इयर भनेको सायद 4 इयर 4 वर्षमा सबैभन्दा सजिलो हो सिलेबस हो। र यसमा मजाले 80 ल्याउन सकिन्छ है, 80 कटाउन सकिन्छ मजाले। यही नोट तपाईँहरूले प्रिपेयर गर्नुभएको पढे जतिको चाहिँ क्लियर छ भने 80 एबभ ढुक्क आउँछ है। अब त्यसमा नुमेरिक, अब हामीले फेरि सर्ट क्वेसन गरेको छैनौँ, सर्ट क्वेसन चाहिँ तपाईँहरूकै जिम्मा है। सर्ट क्वेसन चाहिँ छोड्नु भएन, लेख्नु चाहिँ पर्यो, जे लेख्ने लेख्ने। अलिअलि टपिक हामीलाई सुनेकै हुन्छ, त्यही आधारमा एक प्याराग्राफ लेख्न त सकिन्छ नि त। अब नुमेरिकल बेस आयो भने त्यसमा चाहिँ मार्क्स अलिकति नआउन सक्छ, तर अरू कुराहरूमा सबैमा आइहाल्छ। यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो, के के थाहा त्यति लेखिदिने कि, थाहा नभए पनि नआए पनि सर्ट क्वेसन तपाईँहरूले केही नयाँ सुन्नु भएको छ भने पनि त्यसमा पनि गएर त्यो रिलेटेड तपाईँहरूलाई केही थाहा छ भने लेखिदिने है। त्यति काम चाहिँ गर्नु होला, मजाले लेखेर सकिन्छ। लङ क्वेसनहरू त्यस्तो लामो लामो कुनै पनि छैन।
र सुरुदेखि टाइम म्यानेजमेन्ट गर्न चाहिँ कति छ लङ क्वेसनलाई कति टाइम दिनुपर्ने हो, सर्ट क्वेसनलाई कति दिने हो, सुरु चाहिँ नुमेरिकलबाट गर्नु भन्छु है चाहिँ। मेरो चाहिँ यो जेन्युन सजेसन चाहिँ यदि गर्ने हो भने चाहिँ नुमेरिकलबाट सुरु गर्ने, किनकि नुमेरिकललाई 2 मिनट यदि जानेको छ भने इनफ हुन्छ लेख्नको लागि। दुई दुई मिनटमा हाम्रो 7वटा कति 6वटा नुमेरिकल हुन्छ, 6वटै गरियो भने राम्रो भइहाल्यो, जानेको जतिको गर्ने, 4वटा त गर्न सकिहालिन्छ, 4 दुना 8 10 मिनटमा सबै नुमेरिकल सकिन्छ। नुमेरिकल सकेपछि यता मजाले डेरिभेसनमा टाइम दिन सकिन्छ। लास्ट आवरमा नुमेरिकल गर्न थाल्नु भने हतार हतारमा बिग्रिन सक्छ, क्यालकुलेटर थिच्नु पऱ्यो, झुकेर यता थिचिएला, लेख्दा लेख्दा अरू लेखिएला, बिर्सिएला, फर्मुलामा कतै कन्फ्युज भइएला, अनि फ्रस्ट्रेसन हुन्छ, अनि एक्जाम बिग्रिन्छ, फेरि त्यही हुन्छ। त्यही भएर सुरुमा नुमेरिकल गर्ने, त्यसपछि लङ क्वेसन गर्ने, अनि त्यसपछि आनन्दले जति टाइम बच्छ अनि सोच्दै सर्ट क्वेसन लेख्ने, तर कुनै पनि क्वेसन नछोड्ने। सुरुबाटै टाइम म्यानेजमेन्ट गरियो भने 2-2.5 घन्टामा सबै सकिन्छ यो फिजिक्सको लेखेर है, त्यहाँभन्दा बढी टाइम लाग्ने छैन।
हुन्छ सर।
मैले यो सेकेन्ड इयरको त सबै 2.5 घन्टामा सबै सकाएको थिएँ होला, सो लेख्न सकिन्छ है। अब स्पिड कतिको छ भन्ने नि हुन्छ। अब एउटा दुइटा क्वेसन नजानेको आइहाल्छ, त्यसमा समय खर्चिनुपर्छ लास्टमा, सबै लेख्ने अनि लास्टमा चाहिँ जुन जुन जानेको छैन त्यसमा सोचेर बस्ने लेख्ने, 3 घन्टा चाहिँ बिताउने। कहिलेकाहीँ साथीलाई आइडिया आउन सक्छ, कहिलेकाहीँ आफैलाई आउन सक्छ, कहिलेकाहीँ बाहिर निस्किँदाखेरि यसो एन्सर याद आइहाल्न सक्छ, भेटिन सक्छ। त्यही भएर 3 घन्टा चाहिँ बिताउने सकेसम्म, साथी गयो लु म पनि जान्छु भनेर ननिस्किने, त्यति चाहिँ गर्नु होला जसरी नि। यसो अब तपाईँहरूलाई एउटा क्वेसन लेख्यो भने 5-7 नम्बर बढी आउने भइहाल्छ, त्यति भएपछि त भइहाल्यो नि। वर्थ it चाहिँ हुनु पऱ्यो बसेको भन्ने हो है, 3 घन्टा नबिति ननिस्किने सकेसम्म। अब हामी जाउँ, अब गफ भयो धेरै, माइकलसन इन्टरफेरोमिटरतिर जाउँ। अब माइकलसन इन्टरफेरोमिटरमा अब यो सिम्पल नै छ होइन त। अब यहाँनिर खास के हुने हो, यो सोर्स छ, यो सोर्सबाट हामी यहाँनिर यो एउटा के छ ग्लास प्लेट छ, जसलाई चाहिँ हामी 45 डिग्रीमा इन्क्लाइन गरिएको हुन्छ नर्मल्ली, र यो 45 डिग्री इन्क्लाइन गरिएको जुन ग्लास प्लेट छ, यो ग्लास प्लेटमा यहाँनिर ठ्याक्क जान बित्तिकै चाहिँ अब यो चाहिँ दुईवटा रे अफ लाइटमा स्प्लिट हुन्छ है। एउटा यता गयो ट्रान्समिट भएर, अर्को चाहिँ रिफ्लेक्टेड रे अफ लाइट चाहिँ यता गयो। यहाँनिर लेखेको छु रिफ्लेक्टेड, यहाँनिर यतातिर गएको चाहिँ हाम्रो के त ट्रान्समिटेड अथवा रिफ्र्याक्टेड भन्न सकिन्छ। यो दुईवटा रे अफ लाइट भयो। अब हामीले फेरि यहाँनिर के गरिन्छ, यो ट्रान्समिटेड लाइट जुन छ यो त सिधा जान्छ डिफ्लेक्ट नभइकन। सो हाम्रो यहाँनिर के हुन्छ, यो सिधै यहाँनिर यदि यो कम्पेन्सेटिङ प्लेट युज गरिएन भने यो यता यो रिफ्लेक्ट भएर जाँदाखेरि के हुन्छ, ल्याम्डा बाई टूले पाथ चेन्ज हुन्छ भने हो। सो यहाँनिर पाथ चेन्ज देखा पर्दैन, एउटै फेजमा हुँदैनन् दुईवटा रे अफ लाइटहरू। त्यही भएर हामीले के गर्छौँ, यहाँनिर अर्को कम्पेन्सेटिङ एउटा प्लेट राखिन्छ जसलाई चाहिँ कम्पेन्सेटिङ प्लेट भनिन्छ। कम्पेन्सेटिङ प्लेट किन भनिएको, यो फेज अथवा पाथ डिफरेन्सलाई चाहिँ एउटै बनाउनको लागि। सो यहाँनिर अब यसलाई राख्न बित्तिकै के हुन्छ, अब यसको यतातिर यो जुन reflected ray of light and transmitted ray of लाइटको हाम्रो के हुन्छ, फेज एउटै हुन्छ। फेज एउटै भइसकेपछि जुन अब यहाँ ठोक्यो मिरर M1 र M2मा यता यता गएका ठोकेर फेरि वापस आउँछन्, वापस आएर यहाँनिर यसरी यो टेलिस्कोपको थ्रुबाट हामीले इन्टरफेरेन्स प्याटर्न देख्न सकिन्छ। त्यति हो। जसमा चाहिँ मिरर M1 चाहिँ मुभेबल हुन्छ भन्ने कुरा एउटा याद गर्नुपर्ने कुरा है त। अब यो मिरर M1 चाहिँ मुभेबल। अब यहाँनिर त्यही अब कन्स्ट्रक्सनको बारेमा अब यस्तो यस्तो छ भनेर लेख्नु पर्यो, यसरी राखियो भन्नु पर्यो। त्यसपछि वर्किङमा चाहिँ यसरी यो रे अफ लाइट गयो, टुक्रियो, दुईवटा गयो, एउटा मिरर M1तिर गयो, एउटा मिरर M2तिर गयो। अब M2तिर गएकोलाई हामीले कम्पेन्सेट गर्नको लागि अप्टिकल पाथ एउटै बनाउनको लागि चाहिँ हामीले के गर्यौँ, कम्पेन्सेटिङ प्लेट राख्यौँ। अनि रिफ्लेक्टेडबाट आएको, रिफ्लेक्ट भएर आएको र त्यसपछि यो ट्रान्समिटेड लाइट जुन M2बाट रिफ्लेक्ट भएर आउँछ त्यो दुईवटा रिफ्लेक्टेड लाइटहरू चाहिँ हाम्रो यो टेलिस्कोपको थ्रुबाट अब इन्टरफेरेन्स प्याटर्न देखा पर्छ, हेर्न सकिन्छ भन्ने। त्यति भनेपछि यो सबै त्यही लेखेको छ, अरू केही पनि छैन। यहाँनिर के छ, यो त यो कन्स्ट्रक्सन मात्रै रहेछ।
सर
हजुर,
यो न्युटन रिङ पढ्नु पर्दैन र?
न्युटन रिङ तपाईँहरूलाई त्यति धेरै सोधेको छैन, त्यही भएर त्यसलाई एक्सक्लुड गरिएको छ।
ए त्यसलाई।
त्यो क्वेसन आएकै छैन जस्तो लाग्छ मलाई त। नुमेरिकल चाहिँ इम्पोर्टेन्ट छ है।
अब हाम्रो प्लान चाहिँ के हो खासमा भन्दाखेरि इन्टरफेरेन्सबाट 10 नम्बरमा आउने हो। अब 10 मार्क्समा आयो भने चाहिँ तपाईँहरूलाई यदि न्युटन रिङ आयो भने चाहिँ हामीले उता पोलराइजेसन र डिफ्र्याक्सन त पढेको छौँ, त्यताबाट चाहिँ एउटा क्वेसन जानेको आउँछ भन्ने हो है। यो त्यही भएर कुनै पनि छोड्नु हुँदैन भन्ने कारण चाहिँ त्यो हो। त्यसरी बनाइएको छ कि तपाईँहरूलाई यताको भएन भने उताबाट हुन्छ, उताबाट भएन भने यताबाट हुन्छ भन्ने कुरा हो है। त्यही भएर सबै कुरा नपढेको यहाँनिर चाहिँ काम गर्छ है, आइडियाले यो काम गरिरहेछ, गर्छ, आत्तिनु पर्दैन। दिमाग लगाउनु।
सर हाम्रो इन्टरफेरेन्समा जम्मा चारवटा भयो होइन लङ क्वेसन?
अँ त्यति नै पढाएको छौँ होला। कुन कुन भयो? Young's double slit experiment, Fresnel, यो, अनि त्यसपछि लोइड मिरर, अनि फेब्रिक पेरोट पनि छ ल अहिलेलाई। फेब्रिक पेरोट पनि हेर्ने।
त्यो त दुईचोटि मात्रै सोधेको छ।
अहिले सोध्न सक्छ। फेब्रिक पेरोट नै नछोड्ने, कन्स्ट्रक्सन मात्रै लेख्ने हो, अरू त्यो बुक नहेर्ने, पागल भइन्छ, त्यो धेरै छ त्यसको।
त्यही त, बुकमा त लास्टै अति नै छ।
बुक नहेर्ने, त्यसको चाहिँ ठ्याक्क कन्स्ट्रक्सन गरिदिने, यसरी यसरी इन्टरफेरेन्स प्याटर्न देखा पर्छ भन्ने सक्यो। यसको बुक हेरेर हुँदैन, त्यो सकिँदैन, धेरै छ, झ्याउ छ, कहिले काहीँ सोध्ने हो, त्यसमा रिस्क नलिने भन्ने कुरा मात्रै। ल अब यो त्यही कुरा गरियो। अब त्यसपछि यहाँनिर के हुन्छ, जब हामीले टेलिस्कोपबाट हेर्छौँ, टेलिस्कोपबाट हेर्दाखेरि के हुन्छ, अब जुन मिरर छ M2, त्यो M2को चाहिँ M2को हो कि M1को हो, एउटाको चाहिँ हाम्रो के हुन्छ, अब त्यसको इमेज चाहिँ देखा पर्छ है त। सो अब इमेज देखा पर्दाखेरि के हुन्छ, एउटा मिरर यहाँ छँदैछ, अर्को मिररको इमेज चाहिँ यसरी यहाँनिर देखिन्छ है। हाम्रो M1को हो कि M2को हेरौँ है त, हामीले M2 dash अथवा M1 dash भनेको छौँ। सो यसमा पनि त्यही कुराहरू एक्सप्लेन मात्रै गराएर छ।
M2को हो सर, M2को इमेज देखिन्छ।
M2को होइन, M2को। अनि M1 भनेको हाम्रो मुभेबल हो हुन चाहिँ होइन, M2को चाहिँ देखिने भयो यसरी। अब एउटा के हुन्छ, M1 र M2 यसरी हुन्छ। यस्तो भइसकेपछि M2को चाहिँ के हुन्छ, एउटा मिरर यहाँ भयो होइन, अर्को मिरर चाहिँ यसकै भ्यूमा, त्यो टेलिस्कोपबाट हेर्दा देखिने कुरा हो है। यो चाहिँ यस्तो देखिन्छ, एउटा M1 एउटा चाहिँ M2 dash भयो, यसरी दुईवटा मिरर देखिन्छ। अब हामीले अब के चाहिँ मान्छौँ भन्दाखेरि यो दुईवटा चाहिँ यस्तै देखिएको छ, हुन चाहिँ अब एउटा यता छ पर्पेन्डिकुलर राखिएको छ, एउटा यता राखिएको छ होइन। तर हामी के भन्छौँ, यस्तो देखिसकेपछि यो दुईवटा बिचको थिकनेस चाहिँ यदि टी हो भने यसले चाहिँ के जस्तो देखिन्छ, यो भनेको एयर फिल्म भयो। यो एयर फिल्मको मद्दतले चाहिँ हाम्रो के भएको छ, इन्टरफेरेन्स प्याटर्न देखा परेको छ भन्ने हामी कन्सेप्ट लाउँछौँ। त्यही भएर एकचोटि हाम्रो के हुन्छ, अब यो रे यताबाट रे अफ लाइट यहाँ गयो, यो यहाँनिर पुग्यो, यो हाम्रो यहाँनिर ठ्याक्क मिरर सकियो, अर्कोतिर जाँदाखेरि यो टी एक्स्ट्रा ट्राभल गर्यो, फेरि फर्केर आउनु पर्यो, यो फर्केर आउँदा यो पोइन्टसम्म आउँदा टी ट्राभल गर्यो, टी प्लस पी टी, अनि यहाँबाट त फेरि सेम भयो। भनेपछि एडिसनल पाथ कति हुन्छ, 2T हुन्छ। त्यही भएर हाम्रो यो दुईवटा रे बिचको पाथ डिफ्रेन्स कति हुन्छ भन्दाखेरि 2T हुन्छ भन्ने त्यही हो, सक्यो। भनेपछि 2T path difference हुन्छ यसमा। ए यहाँनिर 2T लेखेको छौँ पाथ डिफ्रेन्स। अब पाथ डिफ्रेन्स 2T हुन्छ भनेर यहाँनिर त्यही कुरा गरेको, हामीले यहाँनिर धेरै लेखा जस्तो छ, तर तपाईँहरूले पढ्दाखेरि चाहिँ सर र बुझ्ने अनि आफै लेख्दाखेरि चाहिँ बेस्ट हुन्छ है, सकिन्छ भने। यो अलिकति छोटो हुन्छ आफै लेख्दाखेरि।
सर, अनि यसबाट आउँदाखेरि फर्मेसन अफ फ्रिन्जेस पनि नेसेसरी लेख्नै पर्छ?
एकदम एकदम लेख्नु पऱ्यो है, त्यसलाई नछुटाउने।
अनि त्यसको एप्लिकेसन्सहरू पनि
पर्दैन, फर्मेसन अफ फ्रिन्जेससम्म गर्ने, लोकलाइज फ्रिन्जेस, सर्कुलर फ्रिन्जेस तिनी लेखेपछि हुन्छ।
ए।
ल अब यहाँनिर एक्स्ट्रा भनेको अब त्यही मिररलाई मुभ गर्दाखेरि यक्स डिस्टेन्स मुभ गराउँदाखेरि यानवटा फ्रिन्जेसहरू मुभ भयो भने के हुन्छ, यस्तो किसिमको कन्डिसन देखा पर्छ। यो थिकनेसमा पनि जोडिने भयो, यान पहिला कति थियो त्यसमा यान जोडिने भयो, त्यसबाट lambda equals to 2x by n आउँछ, which is very important for numerical है। यो चाहिँ हाम्रो नुमेरिकलको लागि एकदम इम्पोर्टेन्ट छ, यो पनि याद गर्नु पर्यो। माथिको 2T वाला 2T equals to n lambda नि याद गरिराख्ने।
अब यति गरेपछि यहाँनिर सक्यो। सो यो लोकलाइज फ्रिन्जेस अनि सर्कुलर फ्रिन्जेस छ। सर्कुलर फ्रिन्जेस भनेको दुईटा पर्पेन्डिकुलर, एक्ज्याक्टली पर्पेन्डिकुलर राख्दाखेरि चाहिँ यसरी सर्कुलर फ्रिन्जेसहरू देखा पर्छ। यो bright fringe, dark fringe, sorry dark fringe र ब्राइट फ्रिन्ज यसरी देखा पर्छ, जसलाई सर्कुलर इमेजेस भनिन्छ। यदि यहाँनिर मिररलाई मुभ गराउँदै गइयो भने दुईटा मिररको कन्डिसन यस्तो भयो है, यतातिर नजिक आयो यतातिर टाढा गयो, यस्तो किसिमको आयो भने जता नजिक छ त्यतातिर कन्भेक्स देखिन्छ, कन्भेक्स पार्ट, र यदि इन्टरसेक्ट भएको छन् भने सिधा देखिन्छन् प्यारलल लाइन, र यता यस्तो किसिमको यतातिर नजिक यता टाढा भयो भने यतै कन्भेक्स देखिन्छ। यिनी इमेजेसहरूलाई चाहिँ लोकलाइज इमेजेस भनेर भनिन्छ भनेर लेख्नु पर्यो है त। यति चाहिँ लेख्नु पर्यो। माइकेलसन इन्टरफेरोमिटर सोध्यो भने लोकलाइज इमेजेसको कुरा पनि इन्क्लुड गर्ने। अब यहाँनिर के छ, determination of difference of wavelength between two neighbouring lights. यो खासै सोध्दैन, यो चाहिँ हाम्रो के गर्नु पर्यो, दुईवटा जस्तै सोडियम लाइनमा के हुन्छ, D1 र D2 line भनेर हामीले मोडर्न फिजिक्समा पढिसकेका छौँ, 5896 एन्ड 5890 एङ्स्ट्रमको। सो यस्तो बेला चाहिँ हामी के गर्न सकिन्छ, यो दुईवटा बिचको डिफ्रेन्स पनि निकाल्न सकिन्छ with the help of Michelson interferometer भन्ने हो। यो यसो सर हेर्न चाहिँ, तर यो नुमेरिकलको लागि चाहिँ इम्पोर्टेन्ट छ। नुमेरिकलको लागि यो फर्मुला र यो फर्मुला याद गर्ने। यो फर्मुला एउटै हो, फरक के छ, यहाँ लेम्दा 1 लेम्दा 2 छ, यहाँनिर लेम्दा मात्रै छ। जुनसुकै गर्दा हुन्छ है। यदि यहाँनिर D1 र D2 line छुट्टा छुट्टै दियो भने तपाईँहरूले के गर्न सकिन्छ, यो लेम्दा भनेको चाहिँ 5896 प्लस 5890 डिभाइड बाई 2 भनेको यसको अर्थमेटिक मिन लिनु पर्यो, मिन लिएर काम गर्ने है, अदरवाइज दुइटै राखिदिने। यो भयो हाम्रो नुमेरिकलको लागि। यो खासै सोधेको छैन, त्यही नि यसो हेर्न चाहिँ पर्यो, कहिलेकाहीँ सोधिहाल्यो भने फेरि लेख्नुपर्छ। अब फेब्री पेरोड भनेर छ। फेब्री पेरोडमा हामीले सिम्पली यसलाई चाहिँ त्यही फिगर बनाएर वर्किङ एन्ड सक्छ मात्रै छ। सो त्यति गर्ने। यो बुकमा हेऱ्यो भने धेरै देखिन्छ, इन्टेन्सिटीको कुरा छ, के के छ के के छ, 4-5 पेजै त्यो सल्भ गरेको छ, के के छ त्यो परेन। तपाईँहरूले यति चाहिँ लेख्नु पर्यो, यति लेखेपछि आउँछ मार्क्स। यसमा यो सिम्पली के हो त, यो फेब्री पेरोड भनेको चाहिँ डिभिजन अफ एम्प्लिच्युड मेथडबाट हामीले इन्टरफेरेन्स प्याटर्न देख्न सकिन्छ भन्ने कुरा हो, जसमा चाहिँ हामीले के गर्छौँ, यसरी एउटा सोर्स अफ लाइटबाट, जसलाई चाहिँ हामी एक्सटेन्डेड सोर्स भनेर भन्यौँ, यो कुनै एउटा सोर्स अफ लाइटबाट हामीले के गर्छौँ, यसरी रे अफ लाइट पठाइयो। ए यो हाम्रो रे अफ लाइट भयो होइन, यताबाट रे अफ लाइट पठाइयो, यहाँबाट ट्रान्समिट भयो। यो मिरर M1 हो, यो मिरर M2 है, दुइटै के हुन्छ यहाँनिर मिररहरू चाहिँ 70 to 80% reflecting हुन्छन्। त्यसको मतलब के हो, मोस्ट अफ the part चाहिँ यसरी यहाँनिर रिफ्लेक्ट भएर जान्छ, तर हामीलाई मतलब केसँग छ, यो भित्र गएको लाइटसँग मतलब छ, त्यही भएर हामीले यतातिर बनाएको छैनौँ रिफ्लेक्ट भएको पोर्सन है। त्यही भएर अब यहाँनिर के हुन्छ, यो भित्र गएको लाइट फेरि यहाँनिर ठोक्किन्छ, यहाँनिर ठोकिसकेपछि यो त 70 to 80% reflecting छ, that's why some portion of that ray will transmit through the mirror and some will reflect through the mirror, reflect by the mirror. So यहाँनिर के हुने भयो, अब यो रिफ्लेक्ट भएको, यो ट्रान्समिट भएको त यता गइहाल्यो, यसलाई छोडिदिउँ अहिले हामी, र यता जुन रिफ्लेक्ट भएको लाइट छ यो फेरि 70 to 80% हो नि त यो पनि। सो यहाँ पनि सेम अप्लाई हुन्छ, सम पार्ट रिफ्लेक्ट हुन्छ, सम पार्ट ट्रान्समिट हुन्छ अथवा रिफ्र्याक्ट हुन्छ। सो अब यहाँनिर के हुने भयो, फेरि यो पोइन्टमा जाँदा नि त्यही प्रोसेस देखा पर्ने भयो, यतातिर गएकोलाई अहिले यता छोडिदिउँ, त्यसपछि फेरि यो पोइन्टमा जाँदाखेरि नि यता जान्छ अथवा यता जान्छ, दुईतिरै जान्छ है, अथवा भन्न मिल्न दुईतिरै जान्छ नै होइन त। अब हाम्रो यहाँनिर के हुन्छ, अब यता यो जुन निस्केर गएको जुन ट्रान्समिटेड लाइट छन्, यो ट्रान्समिटेड लाइटलाई चाहिँ with the help of this lens है, यसलाई चाहिँ हामी यो ओक्लेनेटिक लेन्स भन्छौँ, के भन्छौँ है, यो दुईटा जोडेर बनाएको लेन्स हो, यो कन्भेक्स एन्ड कन्केभ दुइटैलाई यसरी जोडेर बनाएको लेन्स छ। यो लेन्स युज गर्न बित्तिकै हाम्रो यसरी यहाँनिर कन्भर्ज हुन्छ र यस्तो किसिमको यहाँनिर इमेज फर्मेसन चाहिँ हुन्छ भन्ने हो है। अब यस्तो इमेज देखा पर्न सक्छ। यो हाम्रो के भयो त, फेब्री पेरोट इन्टरफेरोमिटर भयो र यहाँनिर यसरी यहाँ यो पोइन्टमा चाहिँ हामी इन्टरफेरेन्स प्याटर्न चाहिँ देखा पर्छ। त्यति हो कुरा, त्यही लेखेको छ यहाँनिर, त्यही नै छ ठ्याक्कै। अब यहाँनिर एक्स्ट्रा कुरा भनेको के छ, अब यो पाथ डिफरेन्स कति हुन्छ, 2d sine 2d cos theta हुन्छ। यो केसमा चाहिँ हामीले यहाँबाट यो होरिजेन्टल लाइन भयो, होरिजेन्टल लाइनसँग यो इन्सिडेन्ट लाइटले बनाउने एङ्गल थिटा हो भने यतातिर पनि हामीले सेम त्यस्तै गरी पाउन सक्छौँ। यस्तो किसिमको पाइन्छ। यहाँनिर पनि थिटा हुन्छ, यहाँनिर पनि त्यसै गरी थिटा देख्न सकिन्छ हैन। सो यहाँनिर सिम्पली के हुन्छ त, यो यदि यो दुईटा रे अफ लाइट यताबाट गएको रे अफ लाइट यो छुट्टै रूपमा हेर्न सकिन्छ र यो छुट्टै रूपमा हेर्ने हो भने यो दुईटा रे अफ लाइट यहाँदेखि यहाँसम्म हेर्नु पऱ्यो नि त हामीले। यो पोइन्टबाट गएको र यो पोइन्टबाट गएको दुईटाको पाथ डिफरेन्स हेर्ने हो भने यता गएको एउटा, यता गएको एउटा हेर्नुपर्ने हो। सो यो दुईटालाई चाहिँ हामी के गर्न सक्छौँ, यहाँनिर नि पाइथागोरस थ्योरममा लाउने हो भने के हुन्छ, एउटाको लेन्थ भनेको डी कस थिटा आउँछ, अर्काको लेन्थ डी कस थिटा आउँछ। यसो गर्दाखेरि यो यति हो नि त, ट्रायङ्गुलर पार्ट मात्रै हो, यहाँदेखि यहाँसम्म जानु पर्यो, यहाँदेखि फेरि यहाँसम्म जानु पर्यो होइन। त्यही भएर हामीले के गर्यौँ, 2d cos theta चाहिँ यसको टोटल पाथ डिफरेन्स भयो, which must be equals to n lambda for the constructive interference. हामीले त्यही गरेको छौँ, यहाँनिर 2d cos theta equals to n lambda. So यति गरिसकेपछि हामीले एक लाइन के गर्यौँ, इन केस जसरी हामीले माइकेलसन इन्टरफेरोमिटरमा गरे जसरी नेबरिङ लाइटहरूको जुन डिफरेन्स निकाल्न सक्थ्यौँ त्यही तरिकाले हामीले यहाँनिर पनि निकाल्न सक्छौँ भनेर भन्नु पर्यो। यहाँनिर यति गरेपछि पुग्छ है त। यसलाई के हुँदो रहेछ त कुरो बुझ्नु भएन?
यो हामीले यसको पाथ डिफरेन्स चाहिँ ब्र्याक्स लबाट निकालेको भन्नुभयो होइन?
त्यही बुझ्दा भइहाल्यो। जस यो ट्रायङ्गल बन्ने हो, यो पाइथागोरस थ्योरमै लगाएको हो, अरू केही हेर्नु पर्दैन।
सर म अलि ढिला पुगेँ, यो भिडियो युट्युबमा पनि हालिदिनु होला नि।
ल आउँछ, युट्युबमा आउँछ होला। अब लोइड मिररको त भइहाल्यो है, अघि भने जस्तै हो। हाम्रो के हुन्छ, यो सोर्स भयो, यो सोर्सबाट गएको एउटा रिफ्लेक्ट भएर जान्छ यो मिरर, यसलाई लोइड मिरर भनेर भनिन्छ, LLYDS, so Lloyd's mirror भनियो। अब यहाँनिर मैले यहाँ लेखेको छु interference between real and virtual source भनेर भनिएको छ। तपाईँहरूलाई लोइड मिरर नभनेर so that the interference pattern between real and virtual source भन्यो भने सिम्पली लोइड मिरर बुझ्नु पर्यो। अब यसमा सिम्पली के हुन्छ, यताबाट गएको रिफ्लेक्ट हुन्छ, यो डाइरेक्ट गयो। अब यो दुइटाको बिचमा पाथ डिफरेन्स, फेज डिफरेन्स 180 डिग्रीको क्रिएट हुन्छ। अब फेज डिफरेन्स भनेको हाम्रो के हुन्छ, 2 pi by lambda into phi भनेको पाथ डिफरेन्स बराबर यति होला होइन। पाथ डिफरेन्स बराबर 2 pi by lambda into phi हुन्छ, 2 पाई बाई लेम्दा भनेपछि pi by lambda by 2 pi हुँदो रहेछ यता है, लेम्दा बाई 2 पाई हुन्छ। अनि हाम्रो यो कति हुनु पर्यो, यही फाइ बराबर 2 pi by lambda into x है, यो चाहिँ हो नि त फर्मुला। अब यहाँबाट यो यक्स भनेको चाहिँ हाम्रो पाथ डिफरेन्स, अब पाथ डिफरेन्स यहाँनिर इन्टु यो सुधार्नु पर्यो lambda by 2 pi into यहाँनिर फेज डिफरेन्स 180 डिग्री भनेको कति हो, पाई रेडियन हो। सो पाई राखियो, पाई डिग्री भन्नु पनि सकिन्छ, पाई बाई क्यान्सल आउट हुने हो भनेको। अब पाथ डिफरेन्स भनेको कति हुने भयो, लेम्दा बाई 2 हुने। पाथ डिफरेन्स र फेज डिफरेन्समा डिफरेन्स के हो, phase difference in terms of यो एङ्गल हेरिन्छ भने पाथ डिफरेन्स भनेको लेन्थको रूपमा हेरिन्छ है त। सो अब पाथ डिफरेन्स भनेको कति हुने भयो, लेम्दा बाई 2 हुने भयो। एडिसनली यसलाई चाहिँ हामी अप्टिकल पाथ डिफरेन्स भनेर भन्छौँ, अप्टिकल पाथ डिफरेन्स भनेर भन्छौँ। सो अप्टिकल पाथ डिफरेन्स, अब टोटल पाथ डिफरेन्स भनेको optical path difference plus geometrical path difference हुनु पऱ्यो। ज्योमेट्रिकल पाथ डिफरेन्स भनेको अब यसलाई मैले यताबाट यो एक्सटेन्ड गरेँ भने यो पनि S2बाट आएको जस्तो देखिन्छ, दुईवटा सोर्स र दुईवटा सोर्सबाट एउटा पोइन्टमा गएर इन्टरफेरेन्स प्याटर्न देखिने भनेको योङ्स डबल स्लिट एक्सपेरिमेन्ट जस्तो भयो। योङ्स डबल स्लिट एक्सपेरिमेन्टको अनुसार ज्योमेट्रिकल पाथ डिफरेन्स भनेको एक्सडी ओभर डी हुन्छ। So XD over D and lambda by 2 गऱ्यो भने टोटल पाथ डिफरेन्स आउँछ। यसलाई एन लेम्दासँग बराबर गर्ने for constructive and 2n plus 1 lambda by 2सँग गरेपछि यो के भयो त डिस्ट्रक्टिभ। त्यति छ है त। कुरो बुझ्नुभयो? इम्पोर्टेन्ट छ है यो, 8 मार्क्समा सोध्छ, सो एकदम इम्पोर्टेन्ट।
सर यो सेन्टर is dark भन्नाले त्यहाँ के वानको भ्यालु जिरो हालेर गरेको?
यानको भ्यालु जिरो, सेन्टर चाहिँ यसको डार्क भने हामीले कता थाहा
त्यहाँ तल लेख्नु भएको रहेछ क्या।
हो, यसको सेन्टर चाहिँ डार्क हुनु पर्यो भनेपछि खै त देख्दिनँ त। सेन्टर चाहिँ डार्क हुनु पर्यो यसको है। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि यस्तो आयो नि त, यस्तो आएपछि हाम्रो के देखियो, अब यक्स बराबर जिरो भनेको यो इन्टरसेक्टिङ पोइन्ट, यो ओरिजिन हो अरे होइन। यो ओरिजिन चाहिँ यहाँनिर देखियो त, कन्स्ट्रक्टिभमा देखिएन नि त, तर यो केसमा देखिन्छ माथि होइन त। कहाँ छ डिस्ट्रक्टिभ, कहाँ छ, यता छ। ए डिस्ट्रक्टिभको केसमा यान बराबर जिरो राख्दा यक्स बराबर पनि जिरो आयो नि त। हो, यसको मतलब के हो त, सेन्टर is dark, किनकि हाम्रो यसले दिने के हो त, कुन कुन पोइन्टमा यसरी अब इन्टरफेरेन्स भनेपछि बराबर डिस्टेन्समा यसरी के भएको हुन्छ, प्याटर्न देखा परेको हुन्छ। अब कतिमा देखिने रहेछ त, n equals to 0 1 2 3 गर्दै पर्छ। यो जिरो राख्न बित्तिकै यक्स बराबर पनि जिरो आयो, that means के हो त, यस्तो यो सेन्टर हुने भयो यक्स बराबर जिरो, त्यही भएर सेन्टर is dark है त।
सर एकैछिन पोलराइजेसनमा जाउँ न, अनि ब्याक टु डिफ्र्याक्सन आउँला। अलि पोलराइजेसनमा अलि टाइम लाग्ने।
कति बज्यो अब?
पोलराइजेसन बरु भ्याएर डिफ्र्याक्सन नभ्याउँदा पनि त्यति फरक पर्ने।
ल अब 8 बजीसम्म हुन्छ है आज, अब धेरै सकिँदैन, घाँटी दुख्नु लाग्यो। 8 बजीसम्म गर्ने अनि भोलि गरौँला।
हुन्छ।
सर अनि यो उसमा छ नि, यो लोइड मिररमा त अनि हामीले त्यो कन्स्ट्रक्टिभको लागि त फेरि n equals to 1 2 3 गरेको छौँ त, जिरोबाट गर्ने होइन र?
पोलराइजेसन गरौँ।
यस्तो भयो है त। यहाँनिर के भयो त भन्दाखेरि यदि यहाँनिर प्याटर्न हेर्दाखेरि चाहिँ यहाँनिर यस्तो किसिमको देखा परेपछि चाहिँ हामीले यहाँनिर चाहिँ जिरोदेखि राख्नु पर्यो है त, किनकि यहाँनिर यानको ठाउँमा हेर्न सकिन्छ। अब यो केसमा हामीले कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभको लागि हामीले के गर्थ्यौँ, यहाँनिर पनि यदि यो प्लस आउँथ्यो भने हामीले यहाँनिर जिरोदेखि राख्छौँ भनेको छौँ, किनकि यक्स भनेको नेगेटिभ खासै हेरिँदैन, हामीले पोजिटिभको मात्रै कुरा गर्छौँ। त्यही भएर हामीले यहाँनिर के गर्छौँ, यानको भ्यालु चाहिँ 1बाट सुरु गर्नुको कारण चाहिँ त्यो। यहाँनिर जुनसुकै यानको भ्यालु भनेको त इन्टिजर मात्रै हुन्छ, 1 2 3 4 ल 0 पनि यहाँनिर राख्न सक्नुहुन्छ, तर 0 1 2 3 4 राख्दा यो जिरोले चाहिँ के दिन्छ, यहाँनिर नेगेटिभ भ्यालु दिन्छ, त्यही भएर यहाँनिर एक्सक्लुड गरेको, नत्र हामी 0 पनि लिन्थ्यौँ। तर अरू बेला सबैतिर हेर्ने हो भने यसले चाहिँ ठ्याक्क भ्यालु दिन्छ, तर कुनै पनि भ्यालु राख्दाखेरि यो यानको ठाउँमा तपाईँले जतिसुकै राख्नुहोस् इन्टिजर भ्यालु, यसले यक्स बराबर 0 दिँदैन। त्यही भएर in case of Lloyd mirror center चाहिँ कहिल्यै पनि ब्राइट हुँदैन है। कुरो बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
त्यो कन्सेप्टबाट लेखेको है त। ल पोलराइजेसन जानु भन्नुभयो, पोलराइजेसनमा जाउँ। ल 2 मिनट है, 2 मिनटमा सुरु गरौँ।
ल, अब पोलराइजेसन सुरु गरौँ। पोलराइजेसन भनेको सिम्पली के हो त? Restriction of light in one direction भनेर हामीले बुझ्न सकिन्छ। कुनै पनि डिरेक्सनलाई हामीले कन्सट्रेन्ट गर्ने भनेको लिमिट लगाउने, अथवा हामीले के भन्न सकिन्छ, कुनै पनि वेभलाई चाहिँ रेस्ट्रिक्ट गर्ने। त्यो अब वेभ रेस्ट्रिक्ट गर्ने भन्ने मतलब के हो त? अब कुनै पनि वेभको कुरा गर्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ के हुन्छ, यो हाम्रो म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको कुरा हुन्छ है। Magnetic field and electric field भनेको के हुन्छ, यहाँनिर लेखेको पनि छु, पर्पेन्डिकुलर टु इच अदर हुन्छन् सबै। हामीले यो तपाईँहरूले फर्स्ट इयरतिर म्याक्सवेल्स को चारवटा जुन इक्वेसन पढ्नुभएको थियो इलेक्ट्रिसिटीमा होइन, इलेक्ट्रोम्याग्नेटिजम भन्नेमा होला, इलेक्ट्रोम्याग्नेटिजम भनेर थियो, त्यहाँनिर चाहिँ थियो तर पढिँदैन हामीले त्यो फर्स्ट इयरमा। त्यसले के भन्छ त भन्दाखेरि खासमा magnetic field and electric field चाहिँ यसरी पर्पेन्डिकुलर भएर प्रोपागेसन गरिरहेको हुन्छ। अब त्यो हामीहरू के हुन्छ, पोलराइजेसनमा चाहिँ हामीले के गर्ने हो, त्यही म्याग्नेटिक फिल्ड अथवा इलेक्ट्रिक फिल्डलाई चाहिँ रेस्ट्रिक्ट गर्ने हो। त्यो भाइब्रेसनलाई रेस्ट्रिक्ट गरेर हामीले के गर्छौँ, एउटा डिरेक्सनमा जान बाध्य बनाउँछौँ, जसलाई पोलराइजेसन भनेर भनिन्छ है त। हामीले त्यही कुरा लेखेको छौँ। यसरी यहाँनिर के हुन्छ, मल्टिपल डिरेक्सनमा हाम्रो अनपोलराइज लाइट चाहिँ यसरी मल्टिपल डिरेक्सनमा भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसनलाई चाहिँ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डको जुन भाइब्रेसन छ त्यसलाई चाहिँ हामीले एउटा डिरेक्सनमा हामीले के गर्यौँ, कुनै पनि एउटा इन्स्ट्रुमेन्टको युज गरेर हामीले के गर्छौँ, यसलाई पोलराइज गराउँछौँ। पोलराइज गराउनु बित्तिकै त्यो लाइटलाई चाहिँ हामी पोलराइज लाइट भनेर भन्ने भयो। हामीले त्यही कुरा लेखेका छौँ, electric and magnetic vibration is restricted along only one direction. Unpolarized लाइटमा के भनेको, electric and magnetic field vibration along infinite direction perpendicular to the propagation of light भनेर भनेको छ। अब यो ब्रुस्टर्स ल भनेर छ। ब्रुस्टर्स ल भनेर तपाईँहरूलाई सर्ट क्वेसनमा सोध्ने क्वेसन हो। हाम्रो polarization by reflection of light भनेर भनेको छ। यसमा हाम्रो के छ, ब्रुस्टर्स लले चाहिँ mu equals to tan theta p हुन्छ भनेर भन्छ। Mu equals to tan theta p यहाँनिर चाहिँ यो ब्रुस्टर्स लले भन्ने कुरा हो। यो लगाएर हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ, यो पोलराइजेसन बाई रिफ्लेक्सन जुन छ यसमा चाहिँ हाम्रो ठ्याक्क के हुन्छ, यो पोलराइजेसन एङ्गल भनिन्छ, जुन चाहिँ इन्सिडेन्ट एङ्गल हो। कुनै पनि लाइट इन्सिडेन्ट गराइयो र त्यो इन्सिडेन्ट गराएको एङ्गलमा चाहिँ ठ्याक्क पोलराइजेसन देखा पऱ्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, पोलराइजिङ एङ्गल भनेर भन्छौँ, जुन चाहिँ थिटा पी हो। त्यो polarizing angle and refractive angle जुन दुईवटा जोड्यो भने चाहिँ त्यो ठ्याक्क 90 डिग्री हुन्छ भन्ने कुरा हामीले देखाइदिनु पऱ्यो यो केसमा चाहिँ है त। यसमा हाम्रो पहिले हामीले मानिसकेका हुन्छौँ यो थिटा पी भनेको पोलराइजिङ एङ्गल, यो बेला चाहिँ पोलराइजेसन भएर जान्छ भन्ने कुरा हो। र यो पोलराइजेसन हुँदाखेरि चाहिँ कन्डिसन के आउँदो रहेछ, theta p plus r equals to 90 degree आउँदो रहेछ भनेर यहाँनिर लेख्नु पऱ्यो। यो इम्पोर्टेन्ट छ है थर्ड 3 नम्बरको लागि। सो त्यही लेखेका छौँ, refractive index is tangent of के लेखेको छौँ, पोलराइजिङ एङ्गल भनेको चाहिँ ब्रुस्टर्स ल भयो, त्यही नै लेखिएको छ यहाँनिर।
यो
अब यसो यो फिगर बनाइदिने जसमा चाहिँ लाइट गयो, रिफ्लेक्ट भयो, रिफ्र्याक्ट भयो, रिफ्र्याक्टिभ लाइट यहाँनिर पार्सियल्ली पोलराइज भयो, रिफ्लेक्टेड चाहिँ कम्प्लिटली पोलराइज भयो। भन्नु त के भन्नु खोज्नु भयो?
यो लङ क्वेसनमा आउँदैन?
आउँदैन।
ए ल।
अब यो polarization by scattering of light भनेर भनेको छ, यसमा पनि त्यही हो। हाम्रो के हुन्छ त, जस्तै यो आकाश अब माथि हामी एटमोस्फियरमा गयौँ भने चाहिँ धुलोको कणहरू हुन्छन्, केही हुन्छन्, तिनीहरूले चाहिँ के गरिन्छ, लाइटलाई स्क्याटर बनाइन्छ। लाइटलाई चाहिँ के गराइदिन्छ, स्क्याटर। त्यो लाइट स्क्याटर हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ त, त्यहाँनिर पनि पोलराइजेसन देख्न सकिन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, polarization by scattering of light भन्छौँ। त्यही नै लेखाएको छौँ यहाँनिर। अब यहाँनिर स्क्याटरिङ सेन्टर भन्ने हुने रहेछ हेर्नु त, किनकि स्क्याटरिङ भनेको अब मलिक्युलले गर्ने हो कुनै पनि लाइटको। सो त्यही भएर चाहिँ यहाँनिर के हुन्छ त, यो ठ्याक्क एउटा पोइन्टलाई हेरिन्छ, कुन पोइन्टमा हाम्रो ठोकियो र त्यहाँबाट स्क्याटर भएको लाइट चाहिँ पोलराइज भयो भन्ने कुरा हो। जुनसुकै यहाँनिर जुन 90 डिग्री बनाएर स्क्याटर्ड हुन्छन् इन्सिडेन्ट लाइटसँग, त्यो सबै हाम्रो के हुने रहेछन् भन्दाखेरि पोलराइज हुने रहेछ। त्यही लेखिएको छ। यो पनि सर्ट क्वेसनको लागि हो।
अनि पोलराइजेसन बाई रिफ्र्याक्सन छ, यो पनि सर्ट क्वेसनको लागि हो। रिफ्र्याक्टेड लाइट पोलराइज भयो भने त्यसलाई चाहिँ एउटा सर्टेन एङ्गलमा चाहिँ पोलराइज पनि गराउन सकिन्छ, त्यसलाई चाहिँ पोलराइजेसन बाई रिफ्र्याक्सन भनिन्छ भनेर त्यहाँ दुई लाइन लेखेको छ। मालुज ल भन्ने अलि बढी इम्पोर्टेन्ट छ, यो पनि 3 मार्क्सको लागि हो। मालुज लमा हामीले के भनेको छ? Malus law state that intensity of polarized light transmitted through the analyzer is directly proportional to the square of cosine of an angle भनेको छ। That means I is equals to cos square theta देखाउनु पर्ने हो। I directly proportional भनेपछि I directly proportional to cos square theta देखाउनु पर्ने हो। हामीले यहाँनिर सिम्पली के गर्यौँ, पोलराइजेसनको कुरा छ भने कुनै पनि अनपोलराइज लाइट यहाँनिर यस्तो देखाउनु भनेको अनपोलराइज लाइट हो। अनपोलराइज लाइटलाई चाहिँ के गर्यौँ, कुनै पनि एउटा यहाँ डिभाइस छ जसलाई चाहिँ हामी पोलराइजर भनेर भन्छौँ। यो पोलराइजरको थ्रुबाट पठाइयो भने चाहिँ यसरी यहाँनिर पोलराइजेसन देखा पर्छ। र अर्को फेरि त्यही सेम डिभाइस यहाँनिर राख्यौँ भने चाहिँ यसलाई चाहिँ हामी एनालाइजर भनेर भन्छौँ। एनालाइजरले चाहिँ के गर्छ, यसको एङ्गल अनुसार फरक पर्छ। यो कति राखिएको छ, यो कति राखिएको छ, त्यो एङ्गलमा चाहिँ भर पर्छ यो लाइट देखिने कि नदेखिने भन्ने कुरा। यहाँ प्यारलली राखियो भने सायद यो लाइट देखिँदैन। सो हामीले के भनेको छ, 45 degree with respect to first filter भनेर लेखेको छ। यो फिल्टर भन्न खोजेको यो पोलराइजरलाई हो। यसको रेस्पेक्टमा चाहिँ हामीले यसलाई अलिकति ढल्काएर हामीले के गरेको छ, 45 डिग्रीमा राखिएको रहेछ है। 45 डिग्रीमा राख्दाखेरि चाहिँ अलिकति लाइट यहाँनिर देखिन्छ, पोलराइज लाइटै देखिन्छ। र फेरि यहाँनिर यसको रेस्पेक्टमा 45 डिग्री राखियो भने यो के भयो, अब यसको रेस्पेक्टमा यो 90 डिग्री भयो नि त। यसको यो सुरुको रेस्पेक्टमा हाम्रो 90 डिग्री भयो। सो 90 डिग्री हुन बित्तिकै यताबाट कुनै पनि लाइट पास हुँदैन है। सो 90 डिग्री नहुनुपर्ने है, 90 डिग्री हुँदा चाहिँ हुँदैन। अब यसमा पनि यहाँनिर ठ्याक्क कति राखिएको छ भन्ने छैन। सो यसमा केही एङ्गल राखिएको छ भने चाहिँ यहाँ हुँदैन। जे होस् यो प्लेनसँग हाम्रो ठ्याक्कै यसरी 90 डिग्रीमा भयो भने चाहिँ यहाँ पास हुँदैन। यहाँनिर कति लेखिएको छ होला हामीले, ए यहाँनिर लेखेको छ when theta equals to 90 degree I भनेको चाहिँ 0 हुन्छ, that means no light condition आउँछ, त्यहाँनिर कुनै पनि लाइट जाँदैन। त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यो घुमाएर त्यसलाई घुमाएर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चेक गर्न सक्छौँ कि त्यो लाइट चाहिँ पोलराइज भएको छ कि छैन भनेर हामीले चेक गर्न चाहिँ सक्छौँ है त। कुरो बुझ्नुभयो? अब यसमा हामी त्यही नै छ कुरा है। यो फर्मुला भइहाल्यो। इन्टेन्सिटी भनेको ए कस थिटाको स्क्वायर हुन्छ यहाँनिर, त्यहाँबाट सुरु गर्नु पर्यो। अब डबल रिफ्र्याक्सन भनेको यो एकदम इम्पोर्टेन्ट टपिक छ। डबल रिफ्र्याक्सन भन्न बित्तिकै हामीले के गर्छौँ त, कुनै पनि एउटा लाइट चाहिँ जस्तै क्याल्साइट क्रिस्टल, क्वार्ट्ज क्रिस्टलहरूमा राखियो भने चाहिँ त्यसले चाहिँ के गरिदिन्छ, डबल रिफ्र्याक्सन देखाइदिन्छ। सिम्पली के हुँदो रहेछ त भन्दाखेरि यो डबल रिफ्र्याक्सनमा चाहिँ कुनै पनि हामी क्रिस्टलमा यसरी कुनै पनि अब त्यो डबल रिफ्र्याक्सन गराउने त्यसलाई के भनिन्छ, बाइफ्रिन्जेन्ट क्रिस्टल भनेर भनिन्छ होला। त्यो फ्रिन्ज दुईवटा एकदम इम्पोर्टेन्ट हो नि डबल रिफ्र्याक्सन त, 8 मार्क्समा सोध्ने क्वेसन है,
सर यो इम्पोर्टेन्ट हो। ए।
भेरी भेरी इम्पोर्टेन्ट है डबल रिफ्र्याक्सन। यहाँनिर Huygens theory of double refraction भनेर पछि लेखेको छु, त्यो चाहिँ भनेर सोध्छ धेरै जसो। सो यो पनि इन्क्लुड गर्नुपर्छ त्यो सोद्धाखेरि, त्यहाँनिर 5वटा टपिक मात्र लेखेर हुँदैन। फेरि गयो ल। अब यहाँनिर डबल रिफ्र्याक्सनमा के भनिएको छ, when a light ray of light is incident on a certain crystal like calcite, Iceland, spar, etc., two refracted rays are obtained. This phenomena is called double refraction भनिएको छ। अब त्यसलाई अब्जर्भ गर्न पनि सकिन्छ यो फेनोमेनालाई भनेर यहाँनिर लेखिएको छ। हामीले यो डबल रिफ्र्याक्सन फेनोमेनालाई अब्जर्भ गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि एउटा पेपर लिने, यो पेपर हो, पेपरमा एउटा ब्ल्याक डट बनाउने, यो डट माथिबाट एउटा क्रिस्टल राख्ने, क्रिस्टल राखिसकेपछि चाहिँ त्यहाँनिर क्रिस्टल राख्ने बित्तिकै जुन डट छ नि त्यो दुईवटा देखिन्छन्, यसरी त्यो दुईवटा डट देखिन्छन्। त्यो दुईवटा डट देखिसकेपछि जब हामीले यो क्याल्साइट क्रिस्टललाई घुमायौँ भने क्याल्साइट क्रिस्टल घुमाउनु बित्तिकै एउटा चाहिँ यहाँनिर सँगसँगै घुम्छ, एउटा चाहिँ डट, एउटा घुम्दैन है। अब एउटा घुम्ने र नघुम्ने के थियो, घुम्ने हाम्रो एक्स्ट्रा अर्डिनरी होला, तपाईँहरूले भन्नु त के थियो, यो ठ्याक्क अब हेर्नुपर्छ मैले है, यो बिर्स्यो। घुम्ने कुन चाहिँ भन्नु त, एक्स्ट्रा अर्डिनरी है, यहाँनिर लेखाएको छ। घुम्ने चाहिँ के हो, एक्स्ट्रा अर्डिनरी हो। नघुम्नेवाला चाहिँ के हो त, अर्डिनरी रे अफ लाइटले गर्दाखेरि चाहिँ हो। यो खासमा के हुन्छ त भन्दाखेरि कुनै पनि यस्ता जुन क्रिस्टलहरू छन् जसलाई चाहिँ बाइफ्रेजरेन्ट फ्रिग्रेन्ट हो कि के भनिन्छ है, यहाँनिर ठ्याक्कै लेखेको पनि छैन, दुईवटा फ्रिन्जमा टुक्रिने भन्न खोजेको है, बाइफ्रिन्जेन्ट क्रिस्टल भनेर भनिन्छ त्यस्ता किसिमको क्रिस्टलहरूलाई, जसले चाहिँ के गर्छ एउटा रे अफ लाइटलाई दुईटामा टुक्राइन्छ है। अब एउटा सर्टेन एक्सिस हुन्छ जसलाई अप्टिक एक्सिस भनेर भनिन्छ कुनै पनि क्रिस्टलको, त्यो अप्टिक एक्सिसबाट लाइट गयो भने चाहिँ त्यस दुईटामा टुक्रिँदैन, सिधै जान्छ लाइट। यदि यहाँनिर सर्टेन एङ्गल यो अप्टिक एक्सिस भयो, यो अप्टिक एक्सिसमा सर्टेन एङ्गल बनाएर इन्सिडेन्ट भएको छ भने यो लाइट चाहिँ के हुन्छ त एउटा यसरी जान्छ, एउटा ट्रान्समिट भएर दुईटा रिफ्र्याक्ट भएर जान्छन् है। यो दुईटा रिफ्र्याक्ट भएर जाँदाखेरि चाहिँ जुन चाहिँ टोटल इन्टरनल्ली रिफ्लेक्ट हुन्छ त्यो अर्डिनरी रेको कारणले गर्दाखेरि हुन्छ भने जुन ट्रान्समिट भएर जान्छ त्यो चाहिँ हाम्रो के हुन्छ ई रे भनेको extra ordinary ray of light हुन्छ। खासमा के हुने हो त्यो त्यसरी पठाउँदाखेरि चाहिँ त्यो दुईटा जुन एउटै वेभ छ उनीहरू चाहिँ त्यो एउटा वेभ चाहिँ के हुन्छ त भन्दाखेरि एउटा अलिक फास्ट स्पिडले हिँड्छ, एउटा चाहिँ त्यहाँनिर जुन क्रिस्टलमा जान बित्तिकै के हुन्छ त स्पिड अलिकति स्लो भइदिन्छ। त्यो दुईटाको स्पिड चाहिँ के हुने भयो, दुईटा खासमा यो लाइटको कम्पोनेन्ट हुन् ओ रे र ई रे भन्ने दुईटा कम्पोनेन्ट, जसमा चाहिँ एउटा छिटो हिँड्ने भयो एउटा ढिलो हिँड्ने भयो। त्यो हुँदाखेरि चाहिँ के भएको त यो ओ रे र ई रे देखा परेको, त्यसलाई चाहिँ हामीले त्यसरी नाम दिन सकिन्छ है त। खासमा यो भेलोसिटीको डिफ्रेन्सले गर्दाखेरि चाहिँ यस्तो दुईटा देखा पर्ने हो। सो अब हामीले त्यसलाई घुमायौँ भने त्यही एक्स्ट्राअर्डिनरी र अर्डिनरी रे अफ लाइट देखा पर्छ, त्यसरी छुट्याउन सकिन्छ भन्ने कुरा यहाँनिर लेखिएको छ। र यहाँनिर for ordinary ray of light sine I by sine R भनेको स्नेल ल लगाउन सकियो। यहाँनिर पनि हाम्रो for extraordinary ray of light यहाँनिर स्नेल ल यहाँनिर देख्न सकिन्छ। र यहाँनिर तपाईँहरूले यो अब यसपछि भनेको हाइगेन्स डबल रिफ्र्याक्सन भनेर आउँछ। त्यो हाइगेन्स डबल रिफ्र्याक्सनले के भन्छ, यो रिफ्र्याक्सनको दुईटा लहरू छन्, first law and second law भनेर। फर्स्ट लले चाहिँ के भन्छ, यो फर्स्ट ल स्नेल्स ल हो कि सेकेन्ड ल कुन चाहिँ हो, एउटाले चाहिँ के भन्छ तिनटै इन्सिडेन्ट पोइन्ट र रिफ्लेक्टेड पोइन्ट जुन छ त्यो पोइन्ट चाहिँ लाइट जुन इन्सिडेन्ट भएको पोइन्ट, यो पोइन्टबाट यहाँ इन्सिडेन्ट भयो, रिफ्लेक्ट भयो, रिफ्र्याक्ट भयो, यो पोइन्ट चाहिँ सेम हुनुपर्छ भन्ने हो एउटा ल। अर्को भनेको स्नेल्स ल है। यो भनेका दुईटा ल अफ रिफ्र्याक्सन हुन्। ए हाम्रो के छ
यो दुइटा सँगै बनाएर लेख्नुपर्छ सर एक्जाममा?
कुन चाहिँ
ए हाइगन्स थ्योरी र यो
हाइगेन्स आयो भने दुइटै लेख्ने है, हाइगेन्स आयो भने
अनि डबल रिफ्र्याक्सन मात्रै आयो भने त्यति लेख्ने?
सबै लेख्ने।
ए ल ल।
सर्ट क्वेसनमा आयो भने त्यति लेख्ने, कसरी अब्जर्भ गर्न सकिन्छ भन्ने कुरा मात्रै आयो भने, लङ क्वेसनमा आयो भने चाहिँ सबै गर्ने। आज माउस छैन कि अनि घुम्या घुम्या भयो है,
हुन्छ।
यो साह्रै ब्याक भयो। अब हामी अब हाइगेन्स थ्योरी भन्नुभन्दा पहिला यहाँनिर निकोल प्रिजम रहेछ। निकोल प्रिजम पनि फ्याट्टाफुट्टा क्वेसन देखिन्छ, कहिले कहिले सोध्छ यो, यसलाई पनि यसो हेर्ने। निकोल प्रिजममा के हुन्छ भन्दाखेरि यो निकोल प्रिजममा के हुन्छ त भन्दाखेरि एउटा यसरी यहाँनिर क्रिस्टल लिएको हुन्छ, यो हाम्रो के छ क्याल्साइट क्रिस्टल यहाँ देख्न सकिन्छ। क्याल्साइट क्रिस्टलले यो क्याल्साइट क्रिस्टललाई चाहिँ यो जुन सिइजिएच भनेर जुन लेखिएको छ त्यसरी चाहिँ यहाँनिर काटिन्छ है, बिचबाट यसरी चट्ट बिचबाट काट्ने। यहाँनिर देख्दाखेरि के देखियो, यो पोइन्टमा यहाँनिर जोड्या, यो पोइन्टमा जोड्या, यसरी काटे जस्तो देखिन्छ, तर यो बिचबाट काटेको है, बिचबाट काट्ने। यो बिचबाट काटिसकेपछि त्यो बिचमा चाहिँ हामीले एउटा क्यानाडा बाल्सम भन्ने एउटा मटेरियल जुन ट्रान्सपेरेन्ट मटेरियल हुन्छ त्यो मटेरियललाई यहाँनिर राख्छौँ र त्यो फेरि जोडिदिन्छौँ। त्यति गरिसकेपछि हाम्रो निकोल प्रिजम रेडी हुन्छ है। निकोल प्रिजम भनेको एउटा के हो त भन्दाखेरि पोलराइजिङ डिभाइस हो, जसले चाहिँ पोलराइजेसन गर्न सक्छ र एनालाइजिङ डिभाइसको रूपमा पनि युज गर्न सकिन्छ, किनकि जसले पोलराइजेसन गर्छ त्यसैलाई एनालाइजरको रूपमा मस्त युज गर्न सकिन्छ है त। सो अब यहाँनिर जब रे अफ लाइट पठाइन्छ भन्ने कुरा यहाँनिर कन्स्ट्रक्सनमा त्यही कुराहरू लेखिएको छ। यो एङ्गल घटाउनको लागि हामीले ग्राउन्ड गरिएको छ भनिएको छ है। अनि त्यसपछि अब हाम्रो के हुन्छ, जब यो निकोल प्रिजम नै हो, निकोल प्रिजममा जब रे अफ लाइट पठाइन्छ, रे अफ लाइट पठाउने बित्तिकै यो जुन क्यानाडा बाल्समको कारणले गर्दाखेरि हाम्रो के हुन्छ त ठ्याक्कै यसरी चाहिँ यो इन्टरनल्ली टोटल इन्टरनल्ली रिफ्लेक्सन भनेर भन्छ। भित्रबाट रिफ्लेक्टेड लाइटलाई पनि यो भित्रबाट रिफ्लेक्ट भएर निस्किने भएर यसलाई चाहिँ टोटल इन्टरनल्ली रिफ्लेक्टेड लाइट भनेको ओरे हो भने ट्रान्समिटेड लाइट भनेको चाहिँ इरे हो। यसरी दुईटा कम्पोनेन्टमा कुनै पनि अनपोलराइज लाइट चाहिँ निस्किने भयो अनि निस्किसकेका लाइट चाहिँ पोलराइज हुन्छन् भन्ने कुरा हो।
अब त्यही यहाँनिर यसलाई एक्सप्लेन गर्नको लागि यो कन्स्ट्रक्सन भइहाल्यो, यति लेख्नु पर्यो। Nicol prism as polarizer and analyzer भनेर लेखिएको छ। अब यो यसो त्यही अघि हामीले सुरुमा कुन गऱ्यौँ, मालुज ल जुन गऱ्यौँ, मालुज लमा हामीले पोलराइजर र एनालाइजरको कुरा देखाएको थियौँ। त्यस्तै गरी यहाँनिर पनि के गर्न सकिन्छ, पोलराइजर र एनालाइजर हेर्न सकिन्छ। यसलाई घुमाउँदाखेरि चाहिँ सुरुमा राख्दाखेरि यसरी पोलराइजर र एनालाइजरलाई त्यत्तिकै राखियो भने यहाँनिर रे अफ लाइट गयो। यदि यहाँनिर यसरी घुमाइयो भने चाहिँ यो रे अफ लाइट यतातिर यसरी रिफ्लेक्ट भएर यतातिर चाहिँ गयो, यो सिधा गएन भनेपछि हामीले कुनै पनि लाइट यतातिर अब्जर्भ गर्दैनौँ। सो यो दुईवटा कन्डिसन यसरी राखिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि ठ्याक्क यो पोलराइज भयो कि भएन भन्ने कुरा अब्जर्भ गर्न सक्छौँ। यो फर्स्टवालाले पोलराइजेसन गर्ने काम गर्यो र यो सेकेन्डवाला जुन यहाँनिर तलमाथि बनाएको छ दुईवटा कन्डिसन हो, यो रोटेट गराएको मात्रै हो। सो यो दुईवटा कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ, यसरी सिधै राख्दाखेरि चाहिँ लाइट निस्किनु पर्यो, यसरी राख्दाखेरि चाहिँ यतातिर लाइट आउनु भएन। त्यो भयो भने चाहिँ हामीले एनालाइजरको रूपमा युज गर्न सकिन्छ भनेर त्यहाँनिर लेखिएको छ है। अब यहाँनिर के भनिएको छ र, डबल रिफ्र्याक्सनमा जान्छ। अब यो म्यु नट र म्यु इको कुरा गरियो, त्यसपछि क्यानाडा बाल्समको लागि पनि कुरा गरियो, अब क्रिटिकल एङ्गलको कुरा गरियो। यहाँनिर अलिकति यसरी निकाल्ने दुइटाको के छ भन्न पनि आएन है, यसले यो रेसियो है, यो रेसियोलाई चाहिँ हामी यसरी राख्यौँ भने चाहिँ क्रिटिकल एङ्गल निकाल्न सकिन्छ। सिम्पली यहाँनिर 69 डिग्री क्रिटिकल एङ्गल हुँदो रहेछ। र यो एनालाइजरको रूपमा कसरी युज गरियो भन्ने कुरा त्यही घुमाइयो भन्ने कुरा हो, यो फिगरलाई एक्सप्लेन गरेको मात्रै हो, त्यो एक्सप्लेन गर्नु पर्यो है त। अब 90 डिग्रीमा रोटेट गरियो भने अब त्यहाँबाट इरे चाहिँ पास हुँदैन, no E ray passes through the analyzer भनेर भनेको छ। Thus Nicol prism test whether the light is polarize or not, त्यति कुरा हो है थाहा हुनुपर्ने। अरू भनेको यहाँ घुमाइयो यस्तो यस्तो भयो भनेर लेखाएको छ। अब हाइगेन्स थ्योरी अफ डबल रिफ्र्याक्सनमा जाँदाखेरि मैले यहाँ भेरी भेरी इम्पोर्टेन्ट लेखेको छु। सो हाइगेन्स थ्योरी आउँदाखेरि यति मात्रै नलेख्ने, अगाडिबाटै लेख्ने है त। अब हाइगेन्स थ्योरीले के भन्छ त्यही कुराहरूलाई स्पेसिफाई गर्ने मात्रै काम गरे हो। अघि हामीले जुन डबल रिफ्र्याक्सन भनेर पढ्यौँ त्यही कुराहरू यहाँनिर पोइन्टहरूमा लेख्या। यसले के भन्यो, every point on crystal surface, हजुर okay. Every point on crystal surface is distributed by the incident wave front and becomes the origin of two wave front. These two wave front corresponds to O ray and E ray भनेर भनेको छ। सो यसले वेभ फ्रन्टको रूपमा हेऱ्यो, किनकि हाम्रो प्रत्येक पोइन्ट हामीले यसरी कुनै पनि एउटा सोर्स अफ लाइटबाट यसरी वेभ फ्रन्टहरू निस्किन्छन्। यो वेभ फ्रन्टहरूका जुन यो वेभलेटहरू जुन पोइन्टहरू हुन्छन् यो पोइन्टहरू चाहिँ इन्डिपेन्डेन्टली सोर्सको रूपमा काम गर्छ भनेको यसरी फेरि यहाँनिर यसरी निस्किन्छ भन्ने कुरा हो। यसरी यहाँनिर हुँदाखेरि चाहिँ यो के भन्न खोजेको छ त भन्दाखेरि एउटा वेभ फ्रन्ट भयो, एउटा वेभ फ्रन्ट चाहिँ के हुँदो रहेछ, टुक्रिँदो रहेछ है, दुईटामा टुक्रिँदो रहेछ र दुईटा बन्दो रहेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा ओरेको रूपमा जान्छ, एउटा इरेको रूपमा जान्छ भन्ने कुरा हो। अर्को कुरा के भनेको छ त ordinary ray always obeys the both laws of refraction. मैले लज भनिहालेँ, दुईटा ल जसलाई चाहिँ रिफ्र्याक्सनको ल भन्ने हो भने एउटा स्नेल्स ल र अर्को भनेको सबै पोइन्टहरू चाहिँ इन्सिडेन्ट पोइन्ट, रिफ्र्याक्टेड पोइन्ट जुन पोइन्टहरू हुन्छन् त्यो सबै एउटै ठाउँमा पर्नुपर्छ भन्ने जुन ल छ, यो चाहिँ हाम्रो फर्स्ट अथवा सेकेन्ड कुन चाहिँ हो है, मैले यहाँनिर लेखेको रहेनछु। फर्स्ट र सेकेन्ड कुन चाहिँ यो यहाँनिर मलाई पनि थाहा भएन, मैले बिर्सिसकेँ होइन। जस दुईवटा तिनी लहरू चाहिँ हाम्रो अर्डिनरी रेले चाहिँ फलो गर्छ र यहाँनिर इरेले चाहिँ फलो गर्दैन, किनकि हाम्रो यो चाहिँ चेन्ज हुँदै जान्छ भन्ने कुरा गरियो है त। अब अर्को भनेको के छ, फोर्थ पोइन्टमा the properties of uniaxial crystal is symmetric about optic axis भनेर भनिएको छ। यसको भन्नुको मतलब के हो त, कुनै पनि एउटा मैले भनिहालेँ सिमेट्रिक एक्सिस, अप्टिक एक्सिस भन्ने हुन्छ। अप्टिक एक्सिसमा चाहिँ हाम्रो के हुन्छ, यताबाट इन्सिडेन्ट भएको लाइट ओरे अथवा इरेमा टुक्रिँदैन, यो ठ्याक्कै यसरी नै जान्छ। यदि मैले यहाँनिर सर्टेन एङ्गल बनाएँ मात्रै यो चाहिँ हाम्रो के हुने हो त, दुईवटा रे अफ लाइटमा यसरी टुक्रेर जाने हो। त्यही चाहिँ यहाँनिर भनिएको छ। र यो चाहिँ हाम्रो के हुन्छ, ठ्याक्क सिमेट्रिक हुन्छ भनेको दुईटामा ठ्याक्कै डिभाइड गर्न सकिन्छ। यो सिमेट्रिक एक्सिसदेखि उता र सिमेट्रिक एक्सिसदेखि यताको चाहिँ हाम्रो प्रोपर्टिजहरू सेम हुन्छन् भनेर भनिएको छ है त। अर्को भनेको त velocity of O ray and E ray is same along optic axis भन्नुको मतलब टुक्रिँदैन, त्यही भएर सेम हुन्छ। टुक्रिने बेला के हुन्छ, सेम। अघि मैले के भनेको थिएँ, ओरे र इरेको स्प्लिट हुने तरिका भनेको के हो, यो जब कुनै पनि एउटा क्रिस्टलभित्र जान्छ रे अफ लाइट, यो कम्पोनेन्टमा डिभाइड हुन्छ।
र त्यो एउटा कम्पोनेन्ट चाहिँ स्लो हुन्छ, एउटा कम्पोनेन्ट फास्ट हुन्छ। त्यसले गर्दाखेरि ओरे र इरे चाहिँ इभल्भ हुन्थ्यो। तर अप्टिक एक्सिस भनेको यस्तो एक्सिस हो जसमा चाहिँ हाम्रो के हुँदैन त, कुनै पनि रे अफ लाइट चाहिँ यसरी टुक्रिँदैन। That means दुईटा चाहिँ एउटै भेलोसिटीले चाहिँ हिँड्छ भन्ने कुरा यहाँनिर लेख्नु पर्यो। पाँचवटा पोइन्ट ट्याक्क रट्ने, याद गर्ने, जसरी हुन्छ त्यसरी याद गर्ने, यो लेख्नुपर्छ। यो एनदर भेरी इम्पोर्टेन्ट टपिक हाम्रो के छ, plane circularly and elliptically polarized light भनेर छ, जसमा चाहिँ हामीले सिम्पली के गरेको छौँ, कुनै पनि अब त्यही निकोल प्रिजमकै कुरा यहाँनिर छ होला। सो सिम्पली यहाँनिर कुनै पनि अब पोलराइजर भयो, त्यो पोलराइजरमा चाहिँ हामीले यसरी रे अफ लाइट पठायौँ भने हामीले सिम्पली के गर्न सकिन्छ, पोलराइज लाइट देख्न सकिन्छ। र फेरि यहाँनिर क्याल्साइट क्रिस्टल राखियो र यो गएको रे अफ लाइटलाई चाहिँ फेरि यहाँनिर के गरिन्छ, यो अप्टिक एक्सिसको प्यारलाल हुने गरी काटिएको हुन्छ एउटा क्रिस्टललाई। त्यो क्रिस्टललाई चाहिँ त्यो क्रिस्टलमा हामीले जब इन्सिडेन्ट गराउँछौँ, इन्सिडेन्ट गराउन बित्तिकै हामीले डिफ्रेन्ट टाइप्सको हामीले के देख्छौँ त भन्दाखेरि पोलराइज लाइट देख्न सकिन्छ, जसमा हामीले सिम्पली के गर्यौँ त, कुनै पनि ray of light, resultant ray of light यसरी यो रिजल्टेन्ट गएको छ भने दुईतिर यो कति एङ्गल हुन्छ, यो ठिटा एङ्गल यता बनाएको छ भने यतातिर जाने कम्पोनेन्ट ए कस ठिटा, यतातिर जाने कम्पोनेन्ट चाहिँ हाम्रो के हुन्छ, ए साइन ठिटा हुन्छ। यो सिम्पली हाम्रो एम्प्लिच्युड हो है, एम्प्लिच्युड अफ वेभ हो है त, किनकि हाम्रो सिम्पली सबै वेभकै कुरा हो। सो एम्प्लिच्युड अफ वेभ चाहिँ हाम्रो के हुन्छ, रिजल्टेन्ट यता गएको छ भने दुईवटा कम्पोनेन्टमा डिभाइड भयो। जुन यो एङ्गल ठिटा बनाएर यतातिर गएको छ यो कस कम्पोनेन्ट, यतातिर गएको साइन कम्पोनेन्ट अफ एम्प्लिच्युड हुने भयो। त्यही कुरालाई यहाँनिर लिगेर हामीले काम गर्ने हो। अब यहाँनिर के गरियो त, एएक्स र एवाई भनेको दुईवटा डिरेक्सन, यो एक्स एक्सिसमा गएकोलाई ए कस ठिटा, why एक्सिसमा गएकोलाई ए साइन ठिटा भनिएको छ। यसलाई small a small b let गरियो, जुन चाहिँ यो यता जाने चाहिँ इरेको लागि र यता जाने चाहिँ ओरेको लागि हुन्छ भनेर हामीले यति चाहिँ भनियो। अब यो भनिसकेपछि हामी के गर्छौँ, अरू भनेको सिम्पली म्याथमेटिक्स हो। अब यहाँनिर के गरियो, यो x is equal to A sine omega t plus delta एउटाको इक्वेसन भयो, y is equals to B sine omega t भनेको अर्को वेभको लागि इक्वेसन भयो। That means सुरुको इरेको लागि, सेकेन्डको चाहिँ ओरेको लागि यसरी लिन सकिन्छ। वेभ हो भने हामीले प्लेन प्रोग्रेसिभ वेभको टर्ममा यसरी लिन सकिहालिन्छ। यो हामीले अघि फर्स्टमै पनि कुरा गरिसक्यौँ, y is equals to A sine omega t भनेर, त्यही अनुसार यहाँनिर लेखेको हो है। अब त्यसपछि चाहिँ हामीले के गर्यौँ, यहाँनिर साइन ओमेगा टी सेकेन्ड इक्वेसनबाट why by be आयो। अब फेरि कस ओमेगा टी भनेको के हुन्छ, कस ओमेगा टी भन्यो भने 1 minus sine square omega t भन्छ न अन्डरमा है, cos square omega t, sine square plus cos square equals to 1 भन्ने कन्सेप्टबाट यहाँनिर cos omega t equals to under root of 1 minus sine square omega t आयो। साइन स्क्वायरको भ्यालु छ, यहाँनिर why by be राखियो, यक्सको अब कसको भ्यालु पनि आयो। सो कसको भ्यालु किन राखेको, अब यहाँ सल्भ गर्न खोज्दैछौँ है त। अब इक्वेसन नम्बर 1 मा हेर्ने हो भने यहाँनिर हामीले के गर्न सकिन्छ, साइन ए प्लस बीको फर्मुला लाउन सकिन्छ, sine A sine B, A sine A cos B, cos A sine B formula लगाइयो, त्यसपछि भ्यालु राखियो। अब यसलाई हामी रिड्युस गर्छौँ, त्यसपछि यस्तो किसिमको इक्वेसन आउँछ। कहाँ गयो इक्वेसन, यहाँनिर फाइनल्ली स्क्वायरिङ गरिसकेपछि यहाँनिर यो इक्वेसन आउँछ, जसलाई जेनरल इक्वेसन अफ इलिप्स भनेर भनिन्छ। यो जेनरल इक्वेसन अफ इलिप्समा अब हामी के गर्ने हो, सिम्पली केस लगाउने हो। जसमा चाहिँ अब हामीले सुरुमा के गर्यौँ, यो फेज जुन छ, फेज पाथ डिफरेन्स जुन छ, फेज डिफरेन्स है, फेज डिफरेन्स चाहिँ हाम्रो 0 डिग्री भएको अवस्थामा के हुन्छ भन्ने कुरो हो। यदि यो फेज 0 छ भने कस 0 भनेको 1 हुन्छ। That means हामीले के देखियो, x square by square plus y square by b square equals minus 2 x by ab भनेको हाम्रो के हो त, के को इक्वेसन हो। अब यो चाहिँ हाम्रो x by a minus y by b को होल स्क्वायर इक्वल्स टु 0 गयो। यहाँबाट के आयो, y is equals to b by ax भनेको के को इक्वेसन हो यो भन्नु त, यो त थाहा हुन्छ, माथिबाट त यो त चिनिँदैन, यो के को
स्ट्रेट लाइनको।
स्ट्रेट लाइन है। That means हामीले के भन्न सकिन्छ, the resultant wave is plane polarize भन्न सकिन्छ, किनकि यो हाम्रो के भयो त स्ट्रेट भयो, that means linearly polarise भनिन्छ, अथवा यसलाई चाहिँ अर्को भाषामा प्लेन पोलराइज भनेर भनिन्छ है। यो लाइन देखियो, त्यही भएर लिनियरली भनियो। अर्को केस भनेको के हुनसक्छ, when delta भनेको हाम्रो जुन फेज डिफरेन्स छ, phase difference is pi by 2 and A equals to B. A र बी भनेको हामीले के भनेको छौँ, A cos theta and A sine theta भनेको दुईटा कम्पोनेन्ट अफ that resultant हो।
जुन रिजल्टेन्ट वेभको एम्प्लिच्युडको दुईवटा कम्पोनेन्ट हुन्। यो दुईवटा कम्पोनेन्ट हाम्रो यहाँनिर के हुनु पर्यो, यो पनि हाम्रो इक्वल छैन भन्ने कुरा गरियो है त। यो भन्नुको मतलब यो ठिटा चाहिँ हाम्रो यहाँनिर चेन्ज छ भन्ने कुरा हो। सो ठिटा चेन्ज भन्नुको मतलब यहाँनिर 45 डिग्री छैन, यो 45 डिग्री मात्रै हुँदाखेरि एउटै हुन्छ, नत्र हुँदैन। यहाँ क्लियरली देख्न सकिन्छ। र यो ए र बी पनि हाम्रो के छ त छैन इक्वल। त्यो केसमा हाम्रो के गर्न सकिन्छ, कस 90 भनेको 0 भइहाल्यो, त्यो हटाउन सकिहाल्यो। भनेको x square by A square plus y square by B square equals to 1 भयो। यो भन्नुको मतलब के हो त, यो भनेको हाम्रो इलिप्सको इक्वेसन भयो। यो हामीलाई थाहा छ, म्याथमा पढेकोले यो याद गर्नु पर्यो, यो इलिप्सको इक्वेसन हो। अब यसमा ए र बी बराबर हुन बित्तिकै के हुन्छ, x square plus y square equals to a स्क्वायरको फर्मेसनमा जान्छ। यो भनेको हाम्रो के हो त, इक्वेसन अफ सर्कल हो। यो त हामीलाई थाहा छ है। A square plus b square A sorry x square plus y square is equals to r square हुन्छ। यो भनेको रेडियस कति, ए रेडियस भएको सर्कल देखा पर्यो। That means यसले चाहिँ के कन्डिसन दियो, सर्कुलरली पोलराइज लाइट दियो। यसरी हामीले यहाँनिर linearly polarise, elliptically polarise and लास्टमा सर्कुलरली पोलराइज लाइटको इक्जाम्पल हेर्न सकिन्छ। यो फेज र हामीले त्यो एङ्गल जुन छ त्यो दुइटा चेन्ज गरेर हामीले के गर्न सकिन्छ, different types of polarization observe गर्न सकिन्छ। यति चाहिँ लेख्नु पर्यो, यो पनि एकदम इम्पोर्टेन्ट छ। ल अब पोलराइजेसनमा सायद half wave plate and full wave plate रह्यो। ए यो पनि रहेछ नि त, ल यसलाई सर्टकटमा सकौँ है त। हाफ वेभ प्लेट भने क्वार्टर वेभ प्लेट र हाफ वेभ प्लेट है, फुल पनि भने क्या मैले। यहाँनिर के अब क्वार्टर वेभ प्लेट भनेको चाहिँ एउटा डिभाइस नै हो जसले चाहिँ हाम्रो के गरिन्छ, जसलाई रिटार्डेसन प्लेट भनेर भनिएको छ, जसले चाहिँ के गर्छ फेज डिफरेन्स चाहिँ 90 डिग्री इन्क्लुड गराइन्छ भन्ने कुरा हो। यो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ, पाथ डिफरेन्स भनेको चाहिँ simply mu naught T minus mu ET गर्न सकिन्छ र पाथ डिफरेन्स कति क्रिएट गर्छ भन्दाखेरि लेम्दा बाई 4, किनकि हाम्रो के छ फेज डिफरेन्स 90 डिग्री क्रिएट गर्छ भने अब हामीले त्यही 2 phi equals to 2 pi by lambda into x भन्ने जुन फर्मुला छ त्यो फर्मुलाको युज गर्ने हो भने हामीले सजिलै पाथ डिफरेन्स निकाल्न सक्छौँ। That means path difference हाम्रो लेम्दा बाई 4 हुन्छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यहाँनिर phi equals to 2 pi by lambda into x भयो, यक्स भनेको पाथ डिफरेन्स हो, so x equals to lambda by 2 pi into phi भयो। फाइभ हाम्रो कति अरे 90 डिग्री, 90 डिग्री भनेको pi by 2, pi by 2 राख्न बित्तिकै pi pi gets cancel, lambda by 4 भनेको हाम्रो पाथ डिफरेन्स भयो। So lambda by 4 path difference हुँदो रहेछ र पाथ डिफरेन्स हामीले simply T minus mu ET गर्न सकिन्छ। यो म्यु not T भनेको के हो, refractive index of ordinary ray, यो भनेको चाहिँ अफ एक्स्ट्रा अर्डिनरी रे। यति गर्ने, यो गरेपछि टी आयो, यति सकिहाल्यो। अब full for half wave plate, half wave प्लेटको लागि चाहिँ के गर्नु पर्यो, यहाँनिर लेम्दा बाई 4को ठाउँमा लेम्दा बाई 2 हुन्छ, किनकि त्यहाँनिर फेज डिफरेन्स पाइको हुन्छ, त्यति हो, सेम हो है। यहाँनिर मैले लेखिदिएको पनि छैन होला, त्यति नै लेखिदिएको छु। For half wave plate path difference यति राख्ने, थिटा इक्वल्स टु पाइ राखिदिने, अरू सेम हुन्छ। त्यहाँनिर एन्सर कति आउँछ अब T equals to lambda by 2 mu naught minus mu आउँछ। यो फर्मुला लगाएर एन्सर निकाल्नेवाला नुमेरिकल आउन सक्छ। यहाँनिर एउटा इक्जाम्पल हेर्न सकिन्छ, त्यो सबै त्यति राखे चाहिँ आउनेवाला छ है।